म कहिल्यै प्रथम भइनँ, तर मैले धेरै प्रथम हुन सफल विद्यार्थीहरू जन्माएँ कि। अब आमासँगै कहिलेकाहीँ पछि पछि लगाएर अर्काको घरमा काम गर्न पनि हिँडियो, होइन। एउटा मैले समयमै बुवालाई खुसी दिन सकिनँ। त्यो मेरो जिन्दगीको सबैभन्दा ठुलो फेलरको रूपमा लेख्छु मैले। ढुङ्गाले चोट सहिरह्यो, घनले हानिरह्यो, शिल्पकारले अन्ततोगत्वा एउटा सुन्दर मूर्ति बनायो। अब के भइदियो, त्यो मूर्तिलाई सबैले सम्मानको रूपमा हेर्न थाले, सबै आकर्षित भए, उसको त्यो रूपको गुणगान हुन थाल्यो, उसको महत्त्वको गुणगान हुन थाल्यो। तर एउटा ढुङ्गो थियो अर्को, उसले चोट सहने उसलाई बानी थिएन। म चोट सहदिनँ भन्दै बाटोको छेउमै लडिरह्यो, सबैले कुल्चिएर हिँडे। र सङ्घर्ष के हो, दुःख के हो, आफूले कमाएको 100 रुपियाँको महत्त्व कति हुन्छ भन्ने कुरा त कहाँ थाहा हुन्थ्यो त मलाई। मेहनतले आर्जेको 100 रुपियाँको मूल्य त अर्काले दानमा दिएको 10,000 भन्दा धेरै हुन्छ नि।
नमस्कार, एजुकेसन समाचारको प्रस्तुति बिहाइन्ड the टाइटलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म महेश तिमल्सिना। बिहाइन्ड the टाइटलको नयाँ शृंखलामा आज हामीसँग कुराकानी गर्नको लागि मनमैजु माध्यमिक विद्यालयकी प्रधानाध्यापक रबिना महर्जनज्यू हुनुहुन्छ। उहाँसँग उहाँको शैक्षिक यात्रा र आज उहाँले एउटा सामुदायिक विद्यालयको नेतृत्व गरिरहँदाको अनुभव सुन्नेछौँ। स्वागत छ हजुरलाई म्याम।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
पछिल्लो समय त स्कुलमै बढी समय बितिरहेको होला, विद्यालयका कामकाजमै समय बितिरहेको होला हजुरको, होइन?
हजुर, एकदमै विद्यालयमै व्यतीत भएका छन् हरेक पलहरू भन्नु पर्यो, बिहानदेखि साँझसम्म।
आज हामी बिहाइन्ड the टाइटलमा छौँ।
हजुर।
एकजना महिला प्रधानाध्यापकको भूमिकामा रहेर सामुदायिक विद्यालयलाई हाँकिरहनु भएको रबिना महर्जनलाई त्यो प्रधानाध्यापक पदबाट एकचोटि हटाएर चाहिँ आफ्नो परिचय दिन पर्यो भने कसरी दिनुहुन्छ?
हजुर। देशलाई माया गर्ने, देशमै बस्नुपर्छ, राष्ट्र प्रेमले चाहिँ ओतप्रोत भनौँ न, चाहिँ एउटा सामान्य नागरिकको रूपमा आफ्नो परिचय दिन चाहन्छु।
एउटा आशावादी महिला।
एउटा आशावादी महिला।
फेसबुकको बायोमा मैले हेरिरहेको थिएँ अघि।
हजुर।
हजुरले एउटा एकदमै इन्सपायरिङ खालको, आशा नै जगाउने खालको चाहिँ महिलाहरूले पनि नेतृत्व गर्न सक्छ है, महिलाहरूलाई पनि तिमीहरूले चाहिँ कमजोर नठान भन्ने आशय दिने चाहिँ बायोमा राख्नु भएको छ। म त्यो एकचोटि पढेर पनि सुनाउँछु। आखिर महिला न हो भनेर कमजोर र लाचार सोच्ने भुल कहिल्यै नगर्नु भन्नुभएको छ। यसको अर्थलाई अझ स्पष्ट पारिदिनुहुन्छ?
त्यो चाहिँ कस्तो भन्दा अहिले सामाजिक सञ्जालमा पनि मान्छेलाई टक्क हेर्ने भनेको चाहिँ त्यो बायो नै हो, होइन? अनि मैले चाहिँ खास किन त्यो राखेँ भन्दा यो हाम्रो जुन समाज छ, जति नै हामी परिष्कृत हुँदै गइरहेका छौँ, हाम्रो समाज परिष्कृत हुँदै गयो, सूचना प्रविधिले चाहिँ अब देशलाई विश्वलाई कहाँ पुर्याइदिइसक्यो। यद्यपि त्यो हुँदा हुँदै पनि अहिले पनि कहीँ कतै चाहिँ महिलालाई कमजोर तरिकाले नै हेरिएको हो कि उनीहरूले सक्दैनन्, हुँदैन, उनीहरू घरधन्दामै सीमित हुने हो, नेतृत्व तहमा चाहिँ उनीहरूको भूमिका त्यति प्रभावकारी हुन सक्दैन भन्ने खालको चाहिँ सुनिन्छ। यो एक रबिना महर्जन बोलिरहेको छैन, आम नेतृत्व गर्ने महिलाहरूको चाहिँ यो आवाज हो। त्यस कारणले गर्दाखेरि नेतृत्व कुनै लिङ्ग विशेषले गर्ने होइन। अहिले पनि महिला नेतृत्व भनेर हामी भाष्य प्रयोग गर्छौँ, पुरुष नेतृत्व भन्छौँ, तर वास्तवमा नेतृत्व, लिडरसिप भन्ने कुरा चाहिँ कुनै लिङ्ग विशेषले गर्ने हो जस्तो मलाई लाग्दैन, त्यो क्षमताले गर्ने हो। अनि त्यस कारणले गर्दाखेरि फिमेल्स अल्सो can do है, महिलाहरूले पनि गर्न सक्नुहुन्छ। अब आफै खोज्ने होइन कि अवसर चाहिँ कहिले आउँछ कहिले आउँछ भनेर खोज्ने होइन, त्यो आफैले सिर्जना गर्ने हो। त्यस कारणले गर्दाखेरि आफूले आफूलाई चाहिँ कमजोर नसोच्नुहोस् है, तपाईँ पनि प्रकृतिको एउटा अनुपम उपहार हुनुहुन्छ, आफ्नो क्षमतालाई चिन्नुहोस्, अघि बढ्नुहोस् भन्ने आशयले चाहिँ त्यो भनाइ लेखिएको थियो।
त्यो फुर्यो, मनबाट फुरेको।
त्यो फुर्यो, एकदम मनबाट फुर्यो। किन भन्दा यो अनुमान भन्ने कुरा गलत हुन सक्छ, तर अनुभव भन्ने कुरा चाहिँ कहिले पनि गलत हुँदैन। अनुभवले दिने शिक्षा चाहिँ स्थायी हुन्छ। त्यही स्थायी शिक्षाको रूपमा फुरेको वाक्य हो त्यो चाहिँ।
नेतृत्वकै कुरा गरियो।
हजुर।
तपाईँले मनमैजु स्कुलको नेतृत्व गर्नुभएको 6 वर्ष बितेछ।
6 वर्ष बिते।
यो अवधिमा चाहिँ एकदमै इन्फर्मल्ली भन्दाखेरि चाहिँ नेतृत्व भनेको चाहिँ के रहेछ म्याम?
मैले हरेक यो कार्यक्रमहरूमा भन्ने गरेको छु, यो रिपिटेड वाक्य हो। वास्तवमा मैले बुझेको यो 6 वर्षे यात्राको दौरानमा मैले बुझेको चाहिँ के भन्दा नेतृत्व चाहिँ एउटा यात्रा रहेछ, यो गन्तव्य होइन रहेछ। र यो चाहिँ जिम्मेवारी रहेछ, शक्ति होइन रहेछ भनौँ न। अलमोस्ट धेरैले चाहिँ नेतृत्व तहमा पुगिसके पछाडि म एउटा पावरफुल पोस्टमा आएँ भन्ने हुन्छ, तर त्यो गलत रहेछ। त्यो चाहिँ अब हजारौँ मान्छेहरूको जिम्मा लिने चाहिँ एउटा रेस्पोन्सिबिलिटी रहेछ भनौँ न। त्यस कारणले गर्दा इन सर्ट, यो अन्त्यमा मान्छेलाई पदले चिनाउने होइन रहेछ कि इतिहासले पद सम्झिँदैन रहेछ। त्यो पदमा रहने व्यक्तिले समाजमा छरेको सकारात्मक प्रभावलाई चाहिँ सम्झिने हो नि त, कर्मलाई सम्झिने हो। कसैको मुख बोल्ला, कसैको धन बोल्ला, कसैको व्यवहार बोल्ला, कसैको मौनता बोल्ला, तर अन्त्यमा बोल्ने त कर्म नै हो। त्यस कारणले गर्दाखेरि नेतृत्व भनेको आफू मात्र टपमा पुग्ने होइन, उचाइमा पुग्ने होइन। उसले त्यो नेतृत्व सम्हालुन्जेल कतिजनालाई चाहिँ सफल बनाए त। अब म टिचर छु होइन, एउटा प्रधानाध्यापकको रूपमा मैले कतिजना शिक्षकलाई सफल बनाएँ, कतिजना विद्यार्थीलाई सफल बनाएँ, कतिजना चाहिँ अभिभावकहरूलाई सफल बनाएँ, कतिजना मेरा समुदायका सरोकारवालाहरूलाई सफल बनाएँ। त्यसले चाहिँ नेतृत्वको मूल्याङ्कन हुने हो भन्ने मेरो बुझाइ।
आज हामी हेड मिस, प्राय बच्चाहरू तपाईँलाई त्यही भन्छन् होला अथवा प्रिन्सिपल भन्छन् होला है?
एकदम, हजुर।
प्रिन्सिपल रबिना म्याम, हेड मिस रबिना म्याम बन्नु पछाडिका कुराहरू पनि हामी सुन्छौँ आज बिहाइन्ड the टाइटलमा।
हजुर।
एकपटक चाहिँ मलाई तपाईँको बाल्यकाल जान्न मन लाग्यो। तपाईँ कहाँ जन्मनुभयो, तपाईँको हुर्काइ कस्तो रह्यो र आजको रबिना बन्नको लागि त्यो बालापनले कतिको साथ दिएको छ, त्यसको चाहिँ प्रतिबिम्बहरू आज कसरी चाहिँ तपाईँमा प्रतिबिम्बित भएका छन् कि छैनन्, अलिकति त्यो सुनाउन।
यो सुन्दा सुनाउँदा चाहिँ अधिकांश मानिसहरूलाई चाहिँ कुनै सिनेमाको एउटा पोर्सन जस्तो लाग्छ। यो कुनै सिनेमाको एउटा बिचको क्लाइमेक्स चाहिँ सुनाइरहेको जस्तो अनुभूति हुन्छ सुन्नेहरूलाई। तर वास्तवमा मैले अघि पनि हजुरलाई दोहोऱ्याइसकेँ एउटा वाक्य, त्यो हरेक कार्यक्रममा मैले भन्छु र फेरि मैले दोहोऱ्याएँ, अनुमान गलत हुन्छ, तर अनुभव र भोगाइले सिर्जित जुन परिवेश हुन्छ नि, त्यसले नै मान्छेलाई सफल बनाउने रहेछ भन्ने चाहिँ मेरो व्यक्तिगत अनुभव हो। वास्तवमा मेरो बाल्यकालको कुरा गर्नुपर्दा काठमाडौँको कोर एरियामा जन्मेको नेवार कम्युनिटीको मान्छे हो म भन्नु पर्यो। काठमाडौँको कोर एरिया, अझ स्पेसली बसन्तपुर एरिया भनौँ न। अनि त्यसपछि अब काठमाडौँमा जन्मेको भनिसके पछाडि अधिकांश मानिसहरूको मानसपटलमा के आउँछ भन्दा सुविधा सम्पन्न ठाउँमा चाहिँ हुर्किएका मान्छेहरू हुन्, हामी दूरदराजसँग कम्पेरिजन गरेर हुन्छ र भन्ने कुराहरू पनि उठ्छ। तर मेरो कथा त्योभन्दा भिन्न छ। धेरै कथाहरू लेखिएका पनि छन्। यो वास्तवमा बाल्यकाल निकै नै पीडादायी रूपमा नै बित्यो भन्नु पर्यो, एकदमै गरिबीमा। र मलाई त्यो भन्न लाज पनि छैन, किन भन्दा मेरो यथार्थ अवस्था त्यही थियो र त्यही भुइँ मान्छेबाट आजको अवस्थासम्म म आइपुगेको हुँ र मेरो कथा सुनिनुपर्छ भन्छु म। म मेरा बच्चाहरूलाई पनि सुनाउँछु, बालबालिकालाई, विद्यार्थीहरूलाई। म यो फ्यामिली ब्याकग्राउन्डबाट आएको हुँ, यसरी चाहिँ हुर्केको हुँ भन्नमा मलाई कुनै बडो बडा गर्व लाग्छ। किन भन्दा स्रोत साधन उपलब्ध भएर अघि बढ्नु र बिना स्रोत साधन चाहिँ आफूलाई अब्बल साबित गर्नुमा धेरै भिन्नता हुन्छ भन्ने कुरा म विद्यार्थी भाइ बहिनीहरूलाई पनि बुझाउँछु। र एकदमै दुःखमा चाहिँ मैले आफ्नो चाहिँ विद्यालय तहको शिक्षा पुरा गरेको हुँ। त्यो बिचमा पढ्नै नपाउने अवस्थाहरू पनि आएको थियो। आर्थिक अवस्थाको कारणले गर्दाखेरि बिचमै पढाइ छोड्नुपर्ने अवस्था पनि आइसकेको थियो।
हजुरको चाहिँ त्यो बाल्यकालको कथा, त्यो सङ्घर्ष, ती अभावका दिनहरू, ती दबावका दिनहरू म चाहिँ सिलसिलेवारमा सुन्न चाहन्छु।
हजुर, अब यो खास चाहिँ मेरो विद्यालय शिक्षा ज्ञानोदय माध्यमिक विद्यालय बाफलमा, जुन अहिले नमुना विद्यालयको रूपमा देशव्यापी रूपमा चाहिँ परिचित छ, त्यो विद्यालयबाट मेरो विद्यालय शिक्षा पुरा भयो। र मलाई चाहिँ अलि अनौठो लाग्छ कि मेरो सानैदेखि चाहिँ इच्छा भनेको टिचर नै बन्ने थियो कि जो पनि आउने, प्रहरी आए पनि नमस्कार गर्ने टिचरलाई, अनि ठुल्ठुला मान्छेहरू आए पनि टिचरलाई नै नमस्कार गरेको देख्ने। होइन, यो संसारमा त टिचरभन्दा ठुलो मान्छे त रहेनछ कि क्या हो, म पनि टिचरै बन्छु भनेर त्यो सानो क्लासमा पढ्दा चाहिँ त्यो खालको अनुभूति भयो। जब म कक्षामा सानो थिएँ, पढिरहेको हुन्थेँ, त्यो कक्षामा पढाइरहनु हुने गुरुआमालाई चाहिँ बाहिरबाट आएका ठुल्ठुला मान्छेहरूले नमस्कार भन्दै प्रवेश गरेको देख्दा ओहो भनेपछि त संसारमा टिचर जतिको सुपेरियर पोस्ट चाहिँ कुनै रहेनछ है भन्ने चाहिँ त्यो छाप बाल्यकालमै मानसपटलमा परिसकेको। र एकदमै ज्याला मजदुरी गर्ने परिवारसँग बिलङ गर्छु म। आमा पनि बुवा पनि एकदमै अर्काको घरमा ज्याला मजदुरी गरेर चाहिँ हुर्काउनु भएको हो उहाँहरूले। अनि खाना लाउनै धाउधाउ पर्ने अवस्थामा चाहिँ विद्यालयमा उहाँहरूले राख्नुभयो, पढियो पनि। मलाई अहिले पनि हाँसो लाग्छ, खाजा दिने, खाजाको रूपमा चाहिँ 5 रुपियाँ दिनुहुन्थ्यो। अनि 5 रुपियाँ दिदीभाइमा बाँडेर लिनु है भनेर भन्नुहुन्थ्यो कि। अनि अब बाल्यकाल हो, अब बालापन त सबैको भइहाल्छ। अनि म चाहिँ ठुलो मान्छे, म 3 रुपियाँ लिन्छु, तिमी चाहिँ 2 रुपियाँ लिनुपर्छ है भन्थेँ मैले भाइलाई त्यतिखेर। त्यस्तो परिवेशबाट हुर्केको भनौँ न। र दुःख गर्दै गर्दै आमा र बुवाले पढाउनु त भयो, तर 10 कक्षामा आइपुग्दाखेरि पढ्ने अवस्था लगभग नहोला नहोला जस्तो भयो। अनि पढ्न सक्ने अवस्था, कापी कलम लगायतका कुराहरू धान्न सक्ने अवस्था नभइसकेपछि चाहिँ गाह्रै होला अब मैले यसलाई निरन्तरता दिन भन्ने लागेको थियो। तर संयोगले चाहिँ एउटा छात्रवृत्ति पाएर मैले अध्ययन गर्न पाएँ र त्यो चाहिँ मेरो टर्निङ पोइन्ट रह्यो भनौँ न। र तत्कालीन हाम्रो एसएलसी भनौँ न, एसएलसी दिइयो। अब के गर्ने त त्यो समय, केही समय बुवासँगै गइयो काम गर्नलाई। अब त्यो भारी बोक्ने, डोकोमा त्यो के अरे ड्रममा बालुवा चाल्ने काम पनि गरियो। अनि अब आमासँगै कहिलेकाहीँ पछि पछि लगाएर अर्काको घरमा काम गर्न पनि हिँडियो होइन, त्यो बिचको पिरियड। र एक दिन मलाई संयोगले विद्यालय जान मन लाग्यो।
आफू पढेको
आफू पढेको विद्यालय, गुरुआमाहरूको याद आयो, त्यहाँ म गएँ। कक्षा कोठाहरू खाली भइरहेका रहेछन् त्यहाँ। अनि ओहो किन खाली भएछ त भनेर म त्यो कक्षा कोठामा यसो छिरेँ, विद्यार्थीहरूसँग रमाइलो गरेँ। अनि त्यहाँ मैले पढाएँ पनि। हाम्रो त्यतिखेर प्रधानाध्यापक धनञ्जय शर्मा अधिकारी सर हुनुहुन्थ्यो। अनि त्यसपछि त्यसै गरिकन पढाउन थालेँ। मलाई त बडा रमाइलो लाग्यो। स्वयंसेवकको रूपमा 6-7 महिना जति त्यसरी पढाएँ। एक्कासी हाम्रो धनञ्जय शर्मा सरले मलाई प्रस्ताव राख्नुभयो, 64-65 ताका। ल ठिक छ, तपाईँ पढाउनुहुन्छ त, म तपाईँलाई 2700 रुपियाँ दिन्छु भन्नुभयो। मेरो पहिलो तलब भनेको 2700 रुपियाँ थियो। ओहो, त्यो गरिबीमा हुर्किएको मान्छे, कोठा भाडा त्यतिखेर आमाले सायद 1000-1200 तिर्नुहुन्थ्यो, 2700 भनेपछि त त्यो त ठुलै उपलब्धि जस्तो मलाई लाग्यो। अनि त्यस पछाडि ओहो त्यो त भइहाल्छ नि। 14-15 वर्षको उमेरदेखि मेरो चाहिँ शिक्षण यात्रा सुरु भएको। अझ त्योभन्दा अगाडिको कथा म यहाँलाई सुनाउँछु। म 6 कक्षा पढ्दा, 6 कक्षाको कुरा गरेँ मैले, 6 कक्षा पढ्दा मैले बिहानको समयमा बाल कक्षामा पढ्ने, एक कक्षामा पढ्ने साना साना भाइ बहिनीहरूलाई जम्मा गर्थेँ विद्यालय जानुभन्दा अगाडि। बिहान 7 बजीदेखि 8 बजीसम्म 50 रुपियाँ लिएर मासिक चाहिँ ती भाइ बहिनीहरूलाई अब भन्नुपर्दा ट्युसन भनौँ न, ट्युसन पढाउँथेँ। त्यो ताका चाहिँ 10-15 जना भाइ बहिनीहरू हुनुहुन्थ्यो। ती समुदायका वल्तिर पल्तिरका बच्चाहरू जम्मा गरेर 50 रुपियाँ लिएर चाहिँ मैले पढाउँथेँ भनौँ न, ट्युसन पढाउँथेँ। तर त्यो 50 रुपियाँ चाहिँ आफ्नै मेहनतको भएर बडा चाहिँ गर्व लाग्थ्यो। र त्यही 50 रुपियाँ कमाइको 50 रुपियाँबाट भनौँ न समग्रमा मैले चाहिँ 15 जनाको 50को दरले झन्डै 750 रुपियाँ चाहिँ त्यतिखेर मेरो आम्दानी थियो भनौँ। र त्यो 750 रुपियाँले कापी कलम किन्नेदेखि लिएर मैले भाइलाई पनि सँगसँगै शिक्षाको लागि अगाडि डोर्याएँ भनौँ न। र फर्मल रूपमा विद्यालयमा एज अ शिक्षक छिरेको चाहिँ हाम्रो ज्ञानोदय माध्यमिक विद्यालयमा र अवसर चाहिँ हाम्रो तत्कालीन प्रधानाध्यापक धनञ्जय शर्मा सरले दिनुभएको थियो।
कति सालको एसएलसी हजुरको?
मेरो चाहिँ एसएलसी 63।
63। कुन डिभिजनमा पास हुनुभएको?
म फर्स्ट डिभिजन।
भनेपछि पढाइमा अब्बल हुनुहुँदो रहेछ।
पढाइमा एकदम।
परिवारको अभाव है, परिवारको दबाब, यसको बिचमा पनि
हजुर।
एकदम त्यो हिलोमा पनि कमल फुल्छ भने जस्तै।
हजुर।
कसरी फक्रनु भयो पढाइमा?
यस्तो हुँदो रहेछ, मैले भने म जिन्दगीमा कहिले पनि फर्स्ट भइनँ, म कहिल्यै प्रथम भइनँ, तर मैले धेरै प्रथम हुन सफल विद्यार्थीहरू जन्माएँ। त्यो चाहिँ मेरो सबैभन्दा ठुलो उपलब्धि हो जस्तो मलाई लाग्छ। र त्यतिखेर के भयो भन्दा आमा र बुवाले गर्नुभएको दुःख नजिकबाट देखिएको भनौँ न। त्यो अब के भन्नु, अब खुट्टाहरू प्वाल परेको, ती अर्काको घरमा गएर चाहिँ काम गर्दा त्यो ढाड दुखाइ, अनि त्यस पछाडि त्यो हातभरि चाहिँ बालुवा र सिमेन्टले परेका ती प्वालहरू भनौँ, र त्यो आमाको चाउरिएको छाला, त्यसले चाहिँ मलाई के खालको एउटा भित्रै चाहिँ कसरी मोटिभेट गर्यो भने मैले केही गर्नुपर्छ, मेरा बुवा आमालाई चाहिँ अरू केही नसके पनि एउटा महलमा राख्न नसके पनि कम्तीमा बिहान र बेलुकाको खाना चाहिँ आफ्नो स्वाभिमानको कमाइ चाहिँ खुवाउन सक्ने खालको बनाउनु पर्छ। त्यसका लागि मैले राम्रै काम पाउनु पर्यो, त्यसको लागि पढ्नुपर्छ, एनी how मैले चाहिँ पढ्नुपर्छ र यसमा चाहिँ मलाई कसैले सहयोग गरोस् या नगरोस्, मैले आफै भए पनि खर्च जुटाएर चाहिँ पढ्नुपर्छ भन्ने चाहिँ मलाई भित्रैबाट त्यो आयो र त्यसैको आफ्नै इच्छा शक्ति, दृढ इच्छा शक्तिले चाहिँ हो भन्ने मलाई लाग्छ।
भनेपछि एउटा दृढ इच्छा शक्ति भयो भने एउटा व्यक्तिले पढाइमा त सफल गर्ने नै भयो, त्यो सँगसँगै आफ्नो व्यक्तित्व विकासमा पनि त्यसको चाहिँ काहीँ न काहीँ त्यसका ती छिद्राहरू देखिन्छन्।
देखिन्छन् एकदमै।
त्यो तपाईँको अनुभवले पनि बताउँछ।
हजुर, मेरो अनुभवले चाहिँ यो स्पष्टै पारेको छ भन्छु म त।
आज बाबामा खुसी हुनुहुन्छ?
तर फेरि दुःख पनि लाग्छ, आज बा साथमा हुनुहुन्न फेरि, त्यो चाहिँ कता कता कहिलेकाहीँ दुःख पनि लाग्छ। र जब म जागिर गर्न थालेँ, पढाउन थालेँ, त्यसको केही वर्ष पनि भयो, केही समय पछाडि भनौँ न, केही समय, धेरै वर्ष पनि गएन, केही समय पछाडि नै बुवाको चाहिँ मृत्यु भयो र बुवालाई चाहिँ मैले त्यो खुसी दिन पाइनँ, त्यो अधुरै रह्यो। तर लाग्छ कहीँ कतै बसेर चाहिँ उहाँले हेरिरहनु भयो भने उहाँ चाहिँ गर्वले आफ्नो छाती चाहिँ चौडा गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र आमा चाहिँ हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ भन्ने लाग्छ, किन भन्दा त्यो उहाँको व्यवहारमा चाहिँ देखिन्छ।
बुवालाई चाहिँ के भएको थियो?
बुवाको कुरा गर्नुपर्दा मैले अघि नै पनि यहाँलाई जानकारी गराएको थिएँ। अब हाम्रो पारिवारिक ब्याकग्राउन्ड भनेको चाहिँ कस्तो भन्दा एकदमै सुविधा सम्पन्न परिवारबाट एकदमै टन्न खाएर चाहिँ विद्यालयमा जाने खालको थिएन। अब जाउलो खाएर त कति दिन गयौँ हामी, भोकै त कति दिन गयौँ। अब बुवा बिरामी परेर थला पर्नु भएको बेलामा काममा जान नसके पछाडि, आमा बिरामी परेर काममा जान नसकेको खण्डमा त घरमा त अब चामलको त खडेरी लाग्ने नै भयो, भोक भोकै पनि गयौँ हामी धेरै। र मैले भनिसकेँ, मेरो बुवा चाहिँ एउटा सामान्य ज्याला मजदुरी गर्ने चाहिँ व्यक्ति हुनुहुन्थ्यो। यो चाहिँ घरहरू बनाउने अनि त्यस पछाडि फुल बिरुवाहरू रोप्ने मालीको काम पनि गर्नुहुन्थ्यो उहाँले। र उहाँ चाहिँ परिवारकै लागि भनेर काममा जानुभएको हो। काममा जाने बेलामा हाम्रो त्यतिखेरको नैकाप भन्ने ठाउँ छ, त्यहाँ चाहिँ उहाँ इनार सफा गर्ने क्रममा चाहिँ तल जब गहिराइमा पुग्नुभयो त्यहाँ निस्सासिएर भन्नु न, निसासिएर चाहिँ अक्सिजनको अभावले गर्दाखेरि उहाँको चाहिँ अस्पताल लिएर जाँदा जाँदै उहाँको चाहिँ मृत्यु भयो। र त्यसले झन् अब सबै जिम्मेवारी चाहिँ मेरो काँधमा आइपर्यो, किन भन्दा आमालाई पनि हेर्नुपर्ने, भाइलाई पनि हेर्नुपर्ने र आफ्नो पढाइ पनि सँगसँगै लिएर जानुपर्ने। त्यसले चाहिँ मलाई अझ झन् बलियो बनायो भन्नुपर्छ।
बलियो बनायो। हजुरले 11-12 चाहिँ कहाँ पढ्नुभयो?
11-12 मैले रिचमन्ड एकाडेमी भन्ने कलेज छ कलङ्कीमै, तर त्यहाँ मैले निःशुल्क पढेँ, मैले पैसा तिर्न परेन। किन भन्दा यता एसएलसीमा राम्रो अङ्क पाएको कारण त्यहाँ मैले छात्रवृत्ति पाएँ र छात्रवृत्तिमा मैले राम्रो अङ्क हासिल गरेँ र प्रथम के हो भन्ने कुरा चाहिँ अनुभव चाहिँ त्यहाँ गएर हासिल गरेँ। विद्यालयमा चाहिँ कहिले पनि सम्भव भएन, सकिनँ पनि, तर उच्च शिक्षाको अध्ययन चाहिँ मेरो निकै लाभदायक भयो।
स्कलरसिपको
स्कलरसिपमा चाहिँ, हजुर, स्कलरसिपमा पनि भयो र त्यहाँको टर्मिनल परीक्षा, बोर्ड परीक्षामा पनि मैले आफूले आफूलाई प्रमाणित गर्न सकेँ। र म एकजना सरको नाम पनि सम्झिन चाहन्छु। त्यतिखेर बाबुराम चापागाई भन्ने सर हुनुहुन्थ्यो, उहाँ गणित शिक्षक हुनुहुन्थ्यो र मलाई चाहिँ गणितमा सानैदेखि रुचि। त्यसपछि अब यता काम गर्दै पढ्नुपर्ने, मलाई चाहिँ गाह्रो लाग्यो त्यो विषय। मैले चाहिँ यो नसक्ने भएँ सर, यो विषय मैले परिवर्तन गर्नुपर्ने भयो, केही समय पढेपछि नसक्ने भएँ भनेर भनेपछि उहाँले मलाई कोसिस गर्नुपर्छ, यसरी गाह्रै भनेर सबै छोड्ने हो भने त कसले पढ्ने त भनेर उहाँले दिनुभएको त्यो मोटिभेसनले मलाई निम्न माध्यमिक तहको गणित विषयको स्थायी शिक्षकसम्म बनायो उहाँको मोटिभेसनले। जबकि मेरो शिक्षाशास्त्रमा कुनै स्नातकोत्तरको डिग्री मसँग छैन।
त्यो उहाँले मलाई गर्नुभएको त्यो गाइडलाइन्सले, भलै म म्यानेजमेन्ट फ्याकल्टीको चाहिँ विद्यार्थी थिएँ, त्यो गणित विषय पढ्नलाई जुन उहाँले मोटिभेट गर्नुभयो, त्यो पनि एउटा टर्निङ पोइन्ट हो।
भनेपछि एउटा शिक्षकले पनि विद्यार्थीलाई मोटिभेट गर्यो भने उसका लडबडाएका ती खुट्टाहरू पनि दह्रो हुन्छ,
शिक्षकको खुट्टाहरू दह्रो हुन सक्छन् भन्ने एउटा प्रमाण हो। उहाँलाई मैले यो ठाउँबाट उहाँलाई सम्झिन चाहेँ।
तपाईँले धेरै कुरा त भनिसक्नुभयो। तपाईँको शिक्षण पेसा चाहिँ तपाईँको रहर हो कि बाध्यता हो?
यो मेरो रहर हो एकदमै। म एकदम गर्वका साथ भन्छु, यो मेरो रहर हो।
त्यो 6 कक्षामा पढ्दादेखिकै रहर, त्योभन्दा अगाडि अझ नर्सरीमा पढ्दादेखिको रहर?
त्यतिखेर चाहिँ बाध्यता थियो त्यो 6 कक्षा पढ्दा। किन भन्दा मलाई त्यो पढाउनै पर्ने थियो। त्यतिखेर मलाई पढाउनै पर्ने थियो, केही पैसा आर्जन गर्नु नै थियो। किन भन्दा मैले परिवारको अवस्था त नजिकबाट देखेको थिएँ नि त। र ती चाहिँ ज्वरोले, 102 डिग्री ज्वरोले थलिएका थलिएका मेरा बाआमा पनि काममा गइरहेको देख्दाखेरि त्यो पीडाले त्यतिखेर चाहिँ मलाई बाध्य बनाएको। मैले केही गर्नुपर्छ भनेर मैले बाध्यताले पढाएको त्यतिखेर। तर जति बुझ्दै हुने गइयो, यो मेरो चाहिँ रहरको पेसा भन्न।
त्यो अभाव र दबावको परिवारमा हुर्किएको तपाईँलाई कुनै बेला होइन मैले त परिवार धान्नुपर्ने, पढेर केही पनि हुँदैन, पढाइ छोडिदिन्छु, बरु म पनि ज्याला मजदुरीतिर लाग्छु भन्ने दिन चाहिँ आयो कि आएन?
त्यो मलाई कहिले पनि आएन। म उहाँहरूलाई सघाउँथेँ, सँगसँगै जान्थेँ। तर मैले पढाइ चाहिँ छोड्नुपर्छ, म पढाइ छोडेर म चाहिँ अब यसै गरिकन जान्छु भन्ने चाहिँ मलाई कहिले पनि लागेन। किन भन्दा मलाई सानैदेखि चाहिँ मेरा बाआमालाई एउटा आत्मसम्मानको चाहिँ उहाँलाई अनुभूति होस् भन्ने त्यो खालको वातावरण बनाउनु थियो र त्यो चाहिँ शिक्षाबाट मात्रै सम्भव थियो। त्यही भएर मलाई त्यतातर्फ कहिले पनि सोच आएन।
त्यसपछि +2 पछि चाहिँ हजुरले कहाँबाट कहाँ अध्ययन गर्नुभयो? रिचमन्डबाटै?
हजुर, एकदमै रिचमन्डबाटै। त्यहाँ चाहिँ लगातार मैले छात्रवृत्ति पाइरहेँ र त्यो निजी कलेज नै थियो। तर त्यहाँ मैले चाहिँ त्यहाँका सरहरूले गर्नुभएको साथ सहयोग, मेरो आर्थिक हैसियत उहाँले बुझ्नुभएको थियो। अनि त्यस कारणले गर्दाखेरि यो फेरि यस्तो हुँदो रहेछ, भुइँमा सुत्ने मान्छे चाहिँ लड्ने डर हुँदैन अरे कि, हेर्नुहोस् है। अनि अब मलाई आफ्नो हैसियत के हो, मेरो तह के हो, मैले कहाँसम्म पढ्न सक्छु भन्ने मलाई पहिले नै जानकारी थियो भनौँ न। मैले यो लेभलसम्मको यसरी पढ्न सक्छु भन्ने खालको। त्यसै कारणले गर्दाखेरि फेरि त्यहाँको सरहरूले पनि सपोर्ट गर्नुभयो र मैले त्यो कलेज छोडिनँ र मेरो स्नातक तह चाहिँ सोही विद्यालयबाट पुरा गरेँ।
भनेपछि एसएलसी पछि कहिल्यै द्वितीय हुनु परेन त्यहाँ पुगेपछि?
एसएलसी सकिए पछाडि जब बुवाको डेथ भयो, त्यस पछाडि फेरि सङ्घर्ष सुरु भयो। किन भन्दा एसएलसी दिएर +2 सकेपछि चाहिँ बुवाको डेथ भयो र त्यसपछि अब नियमित कलेज जान पाइएन र नियमित कलेज जान नपाइसके पछाडि फेरि म पुरानै अवस्थामा फर्किएँ।
एसएलसी दिने बित्तिकै बुवाको डेथ भयो। परिवारको जिम्मेवारी पनि काँधमा बोकेर आफ्नो लक्ष्यलाई पनि निर्धारण गरिराख्नु चाहिँ के कुरा चाहिँदो रहेछ मानिसमा?
यो अभाव नै रहेछ मैले बुझेको। यो एउटा थियो कि सर, एउटा प्रसङ्ग मैले ठ्याक्कै कति भन्न सक्छु, एउटा ठुलो ढुङ्गाले चाहिँ मूर्तिकारलाई गुनासो राखेछ कि सर।
हजुर।
तपाईँ मलाई कति पिट्नु भएको, कति ठोक्नु भएको, म कमजोर भइसकेँ, मलाई पीडा भइसक्यो भनेर चाहिँ त्यो ढुङ्गाले आफ्नो गुनासो राखेछ मूर्तिकारलाई। तब मूर्तिकारले चाहिँ मुसुक्क मुस्कुराएर के भनेछ भने, कहाँ तपाईँलाई कमजोर बनाउन खोजेको त मैले? तपाईँलाई म जति पिट्छु, जति पीडा दिन्छु, केही समय पछाडि त तपाईँ एउटा सुन्दर मूर्ति भएर निस्किनुहुन्छ त, अनि त्यतिखेरको तपाईँको महत्त्व हेर्नुहोस् न भनेर मूर्तिकारले भन्नुभएछ। ढुङ्गाले चोट सहिरह्यो, घनले हानिरह्यो, शिल्पकारले अन्ततोगत्वा एउटा सुन्दर मूर्ति बनायो। अब के भइदियो, त्यो मूर्तिलाई सबैले सम्मानको रूपमा हेर्न थाले, सबै आकर्षित भए, उसको त्यो रूपको गुणगान हुन थाल्यो, उसको महत्त्वको गुणगान हुन थाल्यो। तर एउटा ढुङ्गो थियो अर्को, उसले चोट सहने उसलाई बानी थिएन, म चोट सहदिनँ भन्दै बाटोको छेउमै लडिरह्यो, सबैले कुल्चिएर हिँडे, उसको महत्त्व रहेन। त्यस कारणले गर्दाखेरि अब मैले यो प्रसङ्ग किन यहाँ जोडेँ भन्दा, जो ठोक्किन्छ, जो पटक पटक लड्छ, हुन त फेल भन्ने शब्द अलि नकारात्मक नै लाग्छ हामीलाई सुन्दा, कसैले नो भनेर भन्दैछ भने अब हामीलाई यो नेगेटिभ वर्ड नै हो भन्ने जस्तो लाग्छ, तर मेरो कथाले चाहिँ मलाई नो भन्ने शब्दलाई चाहिँ नेक्स्ट अपर्च्युनिटी बनाइदियो। पटक पटक ठाउँमा ठक्कर खाइयो, तिमीलाई पाइँदैन, हुँदैन भन्ने खालको पनि सुनियो, अह नो भन्ने पनि सुनियो। तर नो को अर्थ चाहिँ मैले त्यसलाई नेक्स्ट अपर्च्युनिटीको रूपमा लिएँ र फेललाई चाहिँ फर्स्ट अटेम्प्ट इन लर्निङको रूपमा मैले लिएँ। लडेँ, धेरैचोटि लडेँ, कहिलेकाहीँ खाना नपाएर लडियो होला, कहिलेकाहीँ भनेको जस्तो अङ्क ल्याउन नसकेर लडियो होला, कहिलेकाहीँ इच्छा शक्ति हुँदा हुँदै पनि परीक्षामा सामेल हुन नसक्दा पनि लडियो होला, होइन? अब त्यसले चाहिँ मलाई अझै कमजोर बनाउनुको सट्टामा चाहिँ के भन्ने दियो, त्यो त के भन्छ, एउटा अदृश्य सम्पत्तिको रूपमा मलाई चाहिँ उपहारै दियो भन्छु म चाहिँ।
आजको हामीले हेर्दाखेरि एउटा सफल हेडमिस हो हजुर।
हजुर।
तपाईँको पछाडिका त्यो फेलियर दिनहरू चाहिँ कुन कुन क्षण थिए, कुन कुन प्रसङ्ग थिए, कुन कुन बेला थिए?
फेलर चाहिँ कुन हकमा मैले माने भन्दा, एउटा मैले समयमै बुवालाई खुसी दिन सकिनँ। त्यो मेरो जिन्दगीको सबैभन्दा ठुलो फेलरको रूपमा लिन्छु मैले। किन भन्दा मैले बाल्यकालदेखि नै त्यो दुःख चाहिँ गरिरहेको मैले देखेको मेरो बुवालाई चाहिँ जब म अब एउटा सङ्घर्षको यात्रामा आफ्नो तलब थाप्न सक्ने खालको भएँ र अब चाहिँ मैले बुवा र आमालाई चाहिँ टक्क काम नगरिकन म आफै काममा गएर चाहिँ उहाँहरूलाई पाल्न सक्छु है भन्ने अवस्थामा पुगियो। त्यसको चाहिँ केही समयमा नै मैले बुवा गुमाउनु पर्यो। भनेपछि उहाँलाई मैले त्यो खुसी दिन सकिनँ, समय रहँदै दिन सकिनँ। ओहो, मलाई मेरो छोरीले चाहिँ यस्तो गर्यो, यसको नानीको चाहिँ मैले कमाइ खान पाएँ भन्ने गर्व गर्ने अवस्था भएन। त्यो मेरो जीवनको सबैभन्दा ठुलो फेलरको रूपमा मैले लिएको छु। र अर्को भनेको त्यस पछाडि जब बुवाको मृत्यु भयो, त्यस पछाडि पारिवारिक जिम्मेवारी काँधमा आइसके पछाडि मलाई भित्र लाग्थ्यो म कलेज जानुपर्छ, तर जानै नपाउने। त्यसले गर्दाखेरि मैले जति राम्रो हाम्रो स्नातक तहमा गर्न सक्थेँ त्यति राम्रो मैले सोचे जस्तो गर्न सकिनँ र त्यसले पनि कहीँ कतै कतै मलाई चाहिँ भित्रसम्म त्यो हानिरहने, यो कस्तो हुँदो रहेछ हाम्रो समाज भने बाहिर टल्केको जुत्ता सबैले देख्छ, वाह कस्तो ब्रान्डेड टल्केको जुत्ता, तर त्यो जुत्ताभित्र प्वाल परेको मोजा खोलेपछि मात्र देखिन्छ सर। मान्छेले बाहिर जे देख्यो त्यही मूल्याङ्कन गर्ने हो, त्यो भित्रको पीडा के छ, त्यो भित्रको अवस्था के छ, सङ्घर्ष के छ चाहिँ कमैले देख्छन् सर। त्यस कारणले गर्दाखेरि यी यस्ता यस्ता कुराहरूले नै मलाई चाहिँ कहिले पीडा पनि दिन्छ, फेलर पनि भएँ, तर आज खुसी छु म।
बलियो बनायो आज। त्यो फेलियरमा आफूलाई कसरी आत्मविश्वास गर्नुहुन्थ्यो तपाईँले?
जब म त्यो विद्यार्थीहरू देख्थेँ नि, ती साना साना विद्यार्थीहरू, त्यो हुन त हामी पढाउँछौँ, फेरि शिक्षा नै जीवन हो भनेर पढाउँछौँ विद्यार्थीहरूलाई, होइन? यी विद्यार्थीहरूलाई त मलाई त यस्तो भयो, तर यी विद्यार्थीहरूलाई चाहिँ मैले गर्नुपर्छ है। त्यो विद्यार्थीहरूको ती अनुहारहरू साना साना भाइ बहिनीहरूको देख्दा चाहिँ पीडा चाहिँ असह्य हुन्थ्यो जब घरमा आइन्थ्यो। तर जब विद्यालयमा गइन्थ्यो त्यो विद्यार्थीहरूसँग चाहिँ घुलमिल भइसके पछाडि त्यो त्यतातिरको अलि बढी लगाव हुने रहेछ र त्यसले गर्दाखेरि मेरो आत्मविश्वास चाहिँ कहिले पनि गुमेन।
हजुरले भर्खर भन्नुभयो नि शिक्षा नै जीवन हो भनेर भन्नुभयो।
हजुर।
खास शिक्षा नै जीवन हो कि जीवन नै शिक्षा हो?
वास्तवमा जीवन नै शिक्षा हो, सिकिरहेको हुन्छौँ हामी।
जीवन नै शिक्षा हो नि।
हजुर, एकदमै।
अब तपाईँको शिक्षक सेवा आयोग र त्यसपछि स्थायी शिक्षकको रूपमा रविना म्यामलाई यो राष्ट्रले कति बेला पाए?
हजुर यस्तो छ, त्यसको नि कथा बेग्लै छ फेरि।
सुनाउनु न।
म चाहिँ सानैदेखि एकदमै खेलाडी बन्ने इच्छा भयो मान्छे, हेर्नुहोस् है। अनि त्यसपछि त्यो कराते भन्ने खेल, त्यो पनि संयोगले मैले पाएँ, खेल्न पाएँ, सिक्न पाएँ।
हजुर,
म ठुलो खेलाडी बन्छु भन्ने लाग्यो। त्यहाँ पनि मेरो आर्थिक कठिनाइले सकिएन, बिचमै छोड्न पर्यो। त्यसपछि सिलाइ सिकेँ, म ठुलो फेसन डिजाइनर बन्छु भन्ने लागेर त्यस पछाडि त्यो पनि बिचमै छोडिएँ। मेरा चाहिँ त्यो फरक फरक भए भनौँ न बिचमा। र हाम्रो धनञ्जय शर्मा सरले अपर्च्युनिटी दिनुभएपछि विद्यालयमा प्रवेश गरियो। त्यतिखेर मैले म्यानेजमेन्ट फ्याकल्टी भनौँ त्यतिखेरको आफ्नो शिक्षा अगाडि बढाइरहेको थिएँ। पढाएँ पढाएँ पढाएँ, मैले विभिन्न यो चाहिँ सुरक्षा निकायका परीक्षाहरू पनि दिएँ।
त्यता पनि पटक पटक असफल भएँ। र चाहिँ अब विद्यालयका सर म्यामहरूले चाहिँ के भन्नुभयो भन्दा, यत्रो वर्ष टिचिङ नै गरिसकियो, तिम्रो इच्छा पनि शिक्षणमै लाग्ने छ, यति राम्रोसँग चाहिँ पढाउँछौ, तिमी चाहिँ 1 इयर बिएड गर है भन्नुभयो। मलाई त अब घरमा चाहिँ यो अब गाइडलाइन्स गर्ने मान्छे नै भएन भन्नुपर्छ। किन भन्दा अब यो घरमा अन्न सक्यो भने मुसो त आउन छोड्छ, आफन्तको कुरा त अलि पछि नै गरौँला सर। गोजीमा प्वाल परेपछि सिक्काभन्दा पहिला साथीहरू हराउँदा रहेछ। त्यो परिवेशमा हुर्किएको। त्यो अलि सही गाइडलाइन्स गर्ने मान्छेहरू पनि त्यतिखेर पाइएन भनौँ। र विद्यालयका सर म्यामहरू अब आफूलाई पढाउने गुरु गुरुआमा सहकर्मी हुनुहुन्थ्यो त्यतिखेर, उहाँहरूले चाहिँ गाइडलाइन्स दिनुभएपछि मैले महेन्द्ररत्न क्याम्पसमा 1 इयर बिएड गरेँ। निकै ढिलो, निकै ढिलो गरेँ। र पहिलो पटक चाहिँ 1 इयर बिएड पुरा गरिसके पछाडि मैले लाइसेन्सको परीक्षा भूकम्प जाने वर्ष 2072 सालमा, अरूका लागि चाहिँ 2072 साल एकदमै हृदयमा डर अनि चारैतिर चाहिँ नोक्सान, क्षति भएको खालको चाहिँ वातावरण बनेको थियो नि त, त्यो भयो। तर 72 सालले चाहिँ मेरो जीवनको ट्र्याक नै परिवर्तन गरिदियो। मैले 2072 सालमै पहिलो पटक माध्यमिक तहको लाइसेन्स परीक्षा चाहिँ दिएँ। 11 वर्ष भइसकेछ।
11 वर्ष।
हजुर।
अघि आफन्तको कुरा निकाल्नुभयो नि।
हजुर।
ती दुःखका आफन्तलाई कसरी सम्झाउनुहुन्छ?
दुःखका आफन्तहरूलाई म धन्यवाद भन्छु। त्यतिखेर उहाँहरूले सपोर्ट गर्नुभएको भए कहाँ म आज हुन्थेँ त? म मात्तिन्थेँ। म एकदमै ए मसँग सबै छ, मलाई सबैले दिइहाल्छ भन्ने खालको घमण्ड ममा चढ्थ्यो। म मात्तिन्थेँ छोटकरीमा भन्नुपर्दा। र सङ्घर्ष के हो, दुःख के हो, आफूले कमाएको 100 रुपियाँको महत्त्व कति हुन्छ भन्ने कुरा त कहाँ थाहा हुन्थ्यो त मलाई। मेहनतले आर्जेको 100 रुपियाँको मूल्य त अर्काले दानमा दिएको 10,000 भन्दा धेरै हुन्छ नि। त्यो सिकाइ त मलाई कहाँ हुन्थ्यो त त्यतिखेर। उहाँहरूलाई म एकदमै धन्यवाद भन्छु। त्यस ताका गर्नुभएको चाहिँ असहयोगले मलाई आज यो रबिना महर्जन भनेर बनाएको छ भन्छु म चाहिँ।
कोही बेला त्यो मुटु छिया छिया हुँदैन थियो आफन्तहरूबाट तिरस्कार, त्यो अवहेलना र त्यो असहयोगले?
हजुर, त्यो फेरि भित्र छिया परेको प्राय देखिँदैन, होइन? भित्र छिया परेको चाहिँ नदेखिने रहेछ। त्यो त हुनु स्वाभाविक नै हो। अब मानव त्यही भएरै मानव भनिया हो। उसमा चाहिँ संवेदना हुन्छ, पीडा हुन्छ, चिन्ता हुन्छ, ऊ हाँस्छ पनि, खुसी पनि हुन्छ, आफ्नो कुरा व्यक्त पनि गर्छ। भित्र छिया छिया पनि हुन्थ्यो, किन नहुने। र यो फेरि कस्तो पनि थियो भन्दा अक्सर आमाहरू रोएको चाहिँ त्यो उहाँले टाउकोमा बाँधेको पछ्यौरी बाहेक अरू कसैले चाल पाउँदैनन् अरे कि। आमा रोएको र आँसु झारेको चाहिँ उहाँले त्यो लगाउनु भएको जुन त्यो अब पछ्यौरी, सिरानीमा राख्नुभएको पछ्यौरी बाहेक अरूले चाल पाउँदैन अरे। त्यो सिकाइ छ नि त। उहाँले आफ्नो दुःख कसरी दबाएर राख्नु भएको थियो भन्ने कुरा त नजिकबाट देखिएको थियो नि त। त्यसले पनि सायद त्यसलाई चाहिँ बेवास्ता भयो।
भनेपछि 72 सालमा प्राविमा पहिला नाम निस्क्यो?
होइन, प्राविमा होइन, मैले माध्यमिक तहको लाइसेन्स परीक्षा दिएँ।
ए, लाइसेन्स परीक्षाको कुरा आयो।
र पहिलो पटक चाहिँ मैले 73 सालको शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको मैले परीक्षा दिने जमर्को गरेँ।
शिक्षक सेवा आयोग
र मैले गणित विषय, कुनै बेला फेरि मेरो यो प्रसङ्ग छ, तिमीले ओपिटी म्याथै पढ्न सक्दैन, तिम्रो क्षमतै छैन पनि भनिएको थियो फेरि। हेर्नुहोस् है, कुनै शिक्षकहरू मोटिभेट गर्ने पनि हुनुभयो, कसैले तिमीले सक्दैनौ पनि
डिमोटिभेट
पनि भयो। तर मैले हरेस खाइनँ, मैले पढेँ, फेल भए पनि फेरि पास गरेँ, फेरि पढेँ। र त्यही भएर पनि त्यो इखले पनि मलाई 11-12मा गणित पढ्न मन लाग्यो सर। कोसिस गरेको सकिनँ, गाह्रो रहेछ, ओहो यो त म त फेलै हुन्छु कि के हो भन्ने लागेर मैले अघि नाम उच्चारण गरेको हाम्रो बाबुराम चापागाई सरलाई आफ्नो दुखेसो राखेँ। म त काम गर्दै पढ्नुपर्छ सर, मैले यो नसक्ने भएँ। तर उहाँले होइन पढ्नुपर्छ, भन्ने मोटिभेट गर्नुभएपछि मैले पढेँ। र मैले 73 सालमा गणित शिक्षकको रूपमा चाहिँ मैले आवेदन दिएँ, त्यो एप्लाई गरेँ भनौँ न। र नतिजा भयो, नतिजा आयो। नतिजा आइसके पछाडि मैले जुन टेकिएको जमिन छ त्यो नै हल्लियो भनौँ न। मलाई आफूलाई त्यस्तो अनुभूति। हुन त देखिएको जमिनभन्दा टेकिएको जमिनको भ्यालु बढी हुन्छ। र त्यो भइदियो के भन्दा त्यतिखेर चाहिँ मध्यमाञ्चल स्तरीय हुन्थ्यो। अब अहिले त यो प्रदेश वाइज हुन्छ हैन। र त्यतिखेर चाहिँ गणित विषयमा चाहिँ खुलाबाट नाम निकाल्ने महिला म मात्रै थिएँ। खुला महिला र जनजाति कोटामा नाम निकाल्न सफल भएँ भनौँला। र खुसी पनि थियो। सँगसँगै 5-7 वर्ष पढाइसकेको विद्यालय छोड्नुपर्ने अवस्था आयो, दुःख पनि लाग्यो। फेरि नेवारी कम्युनिटीमा हुर्किएको, कहाँ जान्छ छोरी मान्छे बाहिर बाहिर जिल्ला, कहाँ जाने, कहाँ पठाउँ, त्यस्तो पनि हुन्छ भन्ने यस्ता कुराहरू भए। अब त्यसरी चाहिँ गाउँ बाहिर बाहिर चाहिँ यो सम्भव हुँदैन भन्ने कुरा नि आयो। मान्छे सफल हुन भूगोल परिवर्तन गर्नुपर्ने हुँदो रहेछ। यो पद, लिङ्ग, धर्म यिनीहरूले चाहिँ एउटा मान्छेसँग नजिक बनाउँदो रहेछ, एउटा मान्छेसँग चाहिँ टाढा बनाउँदो रहेछ। यो जागिर पनि त्यही रहेछ। हेर्नुहोस् है, एउटा मान्छे र समुदायसँग नजिक बनाउने, अर्कोसँग टाढा बनाउने। र त्यति हुँदा हुँदै पनि म विद्रोह नै गरेर होइन म जान्छु, यति दुःख गरेर चाहिँ मैले नाम निकाल्न सफल भएँ, म जान्छु भनेर छिमेकी जिल्ला नुवाकोटमा चाहिँ चुवाडी माध्यमिक विद्यालयमा मेरो पोस्टिङ भएछ।
त्यहाँबाट सरकारी शिक्षण यात्रा
हजुर, सरकारी शिक्षण यात्रा मेरो 2074 3/22 मा सुरु भयो।
हजुर, जस्तो अघि तपाईँले भन्नुभयो नि, यो चाहिँ मसँग पनि अनुभव छ कि म पनि हजुरको म्याथमा पनि कमजोर नै हो। मैले चाहिँ एकदम नै त्यो साहस, साहसपछि दुस्साहस हुन्छ होइन, त्यो दुस्साहस गरेर कक्षा 9मा मैले पनि त्यसरी नै दुस्साहस गरेको थिएँ। र पछि चाहिँ कक्षा 11 र 12मा चाहिँ मैले पनि गणित शिक्षकलाई सम्झिनु पर्दा पूर्णबहादुर खड्का सर भन्ने हुनुहुन्थ्यो, स्याङ्जाको सर। उहाँले सिन्धुपाल्चोकमा आएर त्यहाँ पढाउनुहुन्थ्यो। म पढ्ने स्कुलमा श्री सिन्धु पुराना गाउँ माध्यमिक विद्यालय हो त्यो चाहिँ सिन्धुकोटको। कक्षा 11मा दुईजना थियो म्याथ पढ्ने, साथीले छोड्यो। पछि हजुरको म एक्लो थिएँ कि कलेजभरिमा एक्लो चाहिँ हजुरको चाहिँ त्यति बेला मेजर म्याथ चाहिँ लिएको थिएँ मैले। त्यो लगभग लगभग हजुरको र कथा सुन्दाखेरि म पनि त्यो फ्ल्यासब्याकमा पुगेँ एकपटक। र तपाईँले चाहिँ जस्तो यो कक्षा 9मा अप्सनल म्याथ लिने कुरामा सक्दैनन् भनेको एउटा विद्यार्थीले आज गणितमै आफ्नो करियर बनाइरहेको छ, गणितमै एउटा सरकारी शिक्षकको रूपमा चाहिँ परिचय पनि बनाइरहेको छ। र त्यो गणितलाई राम्रो बनाउन चाहिँ के गर्नुभयो तपाईँले?
विद्यालयमा विद्यार्थी हुँदा त म गणितमा कमजोरै थिएँ, कहिल्यै मेरो उत्कृष्ट अङ्क आएन गणितमा, पास मार्क्ससम्म चाहिँ आउँथ्यो अङ्क। तर यो सक्दैनौ भन्ने शब्द जब सुनियो त्यसले फेरि ट्रिगर गर्यो, हेर्नुहोस् है। त्यसपछि अब के गर्ने त, कसरी गर्ने भन्ने चाहिँ त्यो आफूलाई नै अब आफ्ना जान्ने साथीहरूसँग चाहिँ सोध्ने। फेरि अलिक बच्चा हुँदा म बदमास पनि थिएँ, 5 कक्षा 6 कक्षा पढ्दा चाहिँ अलिक बदमास पनि थिएँ। अब त्यही भएर पनि होला सायद त्यो पढाइप्रति चाहिँ अलिकति ऊ नभएको। अनि त्यस पछाडि मैले अघि पनि हजुरलाई जानकारी गरेँ, गणित मेरो लागि गाह्रो विषय नै थियो त्यतिखेर। मेरो खासै राम्रो अङ्कहरू पनि आउँदैन थियो। र जब 9 कक्षा पुगियो, त्यही अघिकै घटना मैले सार्वजनिक गरेँ। र त्यस पछाडि चाहिँ के भइदियो भन्दा पढ्न पर्छ यो त साह्रै आफूले नसक्ने भनेर चाहिँ भनिसक्नु भएपछि त मैले त राम्रो गरेर देखाउनु पर्छ भन्ने खालको पढिसके पछाडि बल्ल 9 कक्षादेखि अनि बल्ल गणित चाहिँ राम्रो हुन थालेको। र त्यसका लागि चाहिँ मैले पटक पटक अभ्यास गरेँ। मसँग ती स्रोत साधन पनि थिएनन्, इभन क्यालकुलेटर किन्ने पैसा हुँदैन थियो। अनि छिमेकमा चाहिँ जहाँबाट रासन ल्याइन्थ्यो त्यो रासन ल्याउने पसलमा गएर दाइ अङ्कल मलाई चाहिँ आधी घन्टाको लागि तपाईँको त्यो ठुलो क्यालकुलेटर, साइन्टिफिक पनि होइन, त्यो ठुलो खालको क्यालकुलेटर चाहिँ त्यो अङ्कहरू भरेको टाइपको मात्रै जोड घटाउ गर्ने खालको क्यालकुलेटर म लिएर जान्छु भनेर कतिचोटि त कोठामै आएर कराउन आउनुहुन्थ्यो। आधी घन्टाको लागि भनेर क्यालकुलेटर ल्याएको 1 घन्टासम्म नि फिर्ता नगरेर भन्ने गाली पनि खाइयो। अब गणित विषयमा बिना क्यालकुलेटर अब कसरी पढियो होला, अब हजुरले पनि त्यो आकलन गर्न सक्नुहुन्छ।
र पटक पटक अभ्यास गरियो। अब ट्युसन पढ्न सक्ने क्षमता थिएन र आफ्नो आफूभन्दा जान्ने साथीहरूसँग सिक्दै गर्दै अनि छिमेकमा चाहिँ अलि जान्ने चाहिँ दाइ दिदीहरू हुनुहुन्थ्यो भने उहाँहरूसँग गएर सोधीखोजी गरेर र सबैभन्दा महत्त्वपूर्ण त आफ्नो स्व अध्ययन नै हो।
स्व अध्ययन बिना कुनै पनि विषय सम्भव छैन।
त्यो छैन।
त्यसपछि नुवाकोट कति समय बस्नुभयो हजुर?
नुवाकोट 2 वर्ष बसियो। ओहो, बाहिर गइसके पछाडि चाहिँ धेर कुरा सिकिँदो रहेछ हेर्नुहोस्। अनि त्यहाँबाट मैले के चाहिँ सिकेँ भन्दा मान्छे बाठो हुन चाहिँ ठाउँ परिवर्तन गर्नुपर्ने रहेछ। एकै ठाउँमा बसेर चाहिँ मान्छेले कहिले पनि प्रगति गर्न नसक्ने रहेछ। यो शिक्षा भनेको चाहिँ अक्षर चिन्ने प्रक्रिया मात्र होइन रहेछ। हामीले त त्यही भन्छौँ नि त, शिक्षा भनेको अक्षर चिन्न जान्नु, तर त्यो होइन रहेछ। त्यहाँ गएपछि चाहिँ मैले के सिकेँ भन्दा शिक्षा भनेको चाहिँ आफूभित्रको अज्ञानलाई चाहिँ चिन्ने रहेछ, एउटा चेतनाको यात्रा रहेछ त्यो। अब हामी भन्छौँ शिक्षा भनेको उत्तरहरूको सङ्ग्रह हो भन्छौँ नि त, तर वास्तवमा सही प्रश्न गर्न सिकाउने कला रहेछ कि। त्यो कला चाहिँ मलाई त्यहाँबाट सिकायो, त्यो ठाउँबाट। र त्यहाँ 2 वर्ष बसियो र 2075 सालको फेरि शिक्षक सेवा आयोग दिएँ। र त्यो शिक्षक सेवा आयोगमा माध्यमिक तहको कार्यालय सञ्चालन तथा लेखा विषय राखेर मैले चाहिँ एप्लिकेसन राखेँ।
अकाउन्ट।
अकाउन्ट। र 76 सालमा फेरि चाहिँ म काठमाडौँ जिल्ला नै आइपुगेँ। र हाल कार्यरत विद्यालय मनमैजु माध्यमिक विद्यालय, त्यहाँको तत्कालीन प्रधानाध्यापकलाई पनि सम्झन चाहन्छु। सो विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू द्वय सनकमान महर्जन विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू हुनुहुन्छ र प्रधानाध्यापक भक्तमान महर्जन सर, उहाँहरूले ह्यान्डलिङ गरिरहनु भएको थियो त्यो विद्यालय। सो विद्यालयमा कार्यालय सञ्चालन तथा लेखा विषयको शिक्षकको रूपमा मेरो प्रवेश भयो, नयाँ पोस्टिङ भयो। निम्न माध्यमिक तहको गणित शिक्षकबाट माध्यमिक तहको लेखा विषयको शिक्षकको रूपमा सो विद्यालयमा मेरो प्रवेश भयो।
त्यसपछि गणित छोडेर अकाउन्टतिर लाग्यो।
त्यसपछि यता लेखा विषयतिर।
जता लाग्यो भने हिसाब त गर्नै
हिसाब त एक गर्नै पर्यो।
शिक्षक सेवा आयोगमा भनेपछि एकैपटकमा नाम निकाल्न सफल हुनुभयो।
एकदम।
एउटा टिप्स पनि हुनसक्छ यो भिडियो हेरिरहने दर्शकहरूका लागि, यदि कोही शिक्षक सेवा आयोगमा तयारी गरिरहनु भएको छ भने कसरी पढ्नुपर्छ शिक्षक सेवा आयोगमा नाम निकाल्नको लागि?
यो पनि सुन्दाखेरि चाहिँ अधिकांश श्रोताहरूलाई चाहिँ कथा नै लाग्छ। म कुनै ट्युसन इन्स्टिच्युट धाउँदा पनि धाइनँ, कोहीसँग मैले सरसल्लाह पनि गरिनँ। एउटा किताब किनिया थियो, एउटा किताब पुस्तक, र न रातभरि पढियो न दिनभरि पढियो। हेर्नुहोस् है, जागिर खानै पर्थ्यो, काम गरिएकै हो, गराइएकै हो, अनि बिहान बेलुका पनि पढाइएकै हो, र बचे कुचेको समय एउटा निरन्तरता चाहिँ हुनुपर्ने रहेछ सर। फेरि म बेलुका 2 घन्टा पढ्छु भनेपछि लगातार 2 घन्टा, त्यो निरन्तरता र धीरताले चाहिँ मान्छेलाई सफल चाहिँ बनाउने रहेछ। होस्, अब आज एक दिन चाहिँ म पढ्दिनँ भनेर जब त्यहाँ ब्रेक लगाइन्छ, त्यस पछाडि फेरि चाहिँ त्यो बानी चाहिँ, पढ्ने बानी चाहिँ बिग्रदै जाने रहेछ। र यो कस्तो हुँदो रहेछ भन्दा सोध्ने, नबुझेका कुराहरू चाहिँ यसो साथी सर्कलहरूसँग पनि के रहेछ यो नयाँ कुराहरू भन्ने खालको छलफल, अनि त्यस पछाडि यो स्व अध्ययन नै, मैले यसमा पनि स्व अध्ययन नै।
स्व अध्ययनबाटै सरकारी शिक्षक बन्नुभयो।
सरकारी शिक्षक।
के सूत्र छ त्यो?
एउटा विद्यार्थीले मलाई बडा अनौठो खालको फर्मुला सिकाइदियो हेर्नुहोस् है, म आफै छक्क पऱ्यो। सुन्दा भन्दा त्यो अलिकति अनौठो लाग्छ अहिले हामीलाई। मैले त्यतिखेर चाहिँ त्यो हाम्रो विद्या यो ट्रिगोनोमेट्रिक पार्ट थियो र त्यहाँ चाहिँ यो sine theta P by H होइन, cos theta B by H भनेर चाहिँ त्यो पढाइरहेको थिएँ। तर विद्यार्थीले चाहिँ त्यसलाई कसरी ल्याइदियो भने एउटा नयाँ सूत्र बनाएर ल्याइदियो हेर्नुहोस् है। यो 2074 सालकै घटना हो। र उसले बोर्डमा आएर लेख्यो, उसले पिबिएच अनि फेरि एचएचबी भनेर लेख्यो कि त्यति लेख्यो उसले। पङ्क बाई पङ्क हान हान बङ्क भन्यो कि उसले ल्याएपछि विद्यार्थीले। अनि त्यसपछि मैले त के भने यो भनेर भने, "Ma'am, this is unique formula, यो त नयाँ फर्मुला।" तर मलाई बडा सान्दर्भिक लाग्यो। उसले त्यसलाई ठिक छ, उसको शैलीले त उसलाई त याद भयो नि त त्यो।
अब उसलाई मात्र याद भएन, त्यो सोद्धाखेरि नघोक्ने विद्यार्थीहरूले, भन्न नसक्ने विद्यार्थीले त अब त सबैले त्यो चाहिँ फर्मुला टक्क भन्न सक्ने भए। पङ्क बाई पङ्क हानान बङ्क भन्ने बनाए, ल यसलाई चाहिँ तिमीले व्याख्या गर त भनेर भने। अनि त्यो हरेकको माथिपट्टि चाहिँ पीको माथि साइन, बीको माथि कस यसरी राखेर तलपट्टि फेरि त्यसको अपोजिट कसेक, सेक र कट राखेर माथिबाट चाहिँ म्याम पीएच भयो भने चाहिँ, पी बाई एच भयो भने साइन थिटाको भयो, तलबाट चाहिँ कसेक थिटाको एच बाई पी भनेर चाहिँ उसले सिकायो, मलाई सिकायो। ल्याएर चाहिँ फर्मुला विधिबाट बडा रमाइलो लाग्यो। अनि अरू कुनै नयाँ टेक्निक छ त बाबु भनेर सोधेँ मैले, कुनै छ नयाँ टेक्निक भनेर भने। उसले त हरेक कुरालाई फर्मुला बनाउने रहेछ हेर्नुहोस्, चाहे त्यो चाहिँ ब्याजको फर्मुला होस् कि चाहे चाहिँ यो अघि मैले सुनाएँ नि हजुरलाई, अरू सुन्दा त कस्तो अलिकति अर्कै टाइपको सुनिन्छ नि त, तर त्यो त बडा सुन्दा पनि रमाइलो, विद्यार्थीलाई त त्यस्तै कुरा मनपर्ने, विद्यार्थीले बिर्सेनन्। र त्यहाँबाट चाहिँ मैले के सिकेँ भने, ओहो भनेपछि त यो शिक्षक सेवा आयोगमा पर्नुपर्ने पोइन्टहरू जति पनि फर्मुला बनाइदिन पाए त यो त बडा गजब हुने रहेछ भनेर त्यो ट्रिक चाहिँ मैले त्यो भाइबाट सिकेँ। त्यो भाइ चाहिँ त्यतिखेरको कक्षा प्रथम थियो। उसले सिकाएको त्यो फर्मुला चाहिँ मैले इम्प्लिमेन्ट गरेँ। अब हामी भन्छौँ नि, ए ठुलाबाट मात्र सिक्नुपर्छ, हामीले हामीभन्दा अग्रजबाट मात्र सिक्नुपर्छ। वास्तवमा शिक्षा भन्ने कुरा त आफू सरहको विद्यार्थीले, आफूले पढाउने विद्यार्थीले पनि त सिकाउने रहेछ नि त। र त्यो फर्मुला विधि पनि मलाई बडा सान्दर्भिक लागेछ।
त्यही फर्मुला विधि शिक्षक सेवा आयोगको तयारीमा तपाईँले प्रयोग
मैले प्रयोग गरेँ र त्यो केही हदसम्म सार्थक भयो भन्ने पनि लाग्यो।
किनभने आज तपाईँ सफल हुनुहुन्छ।
हजुर।
पहिलो पटक शिक्षक सेवा आयोग दिनुभयो, पहिलो पटक निकाल्नुभयो, फेरि पछि माध्यमिक शिक्षामा दिनुभयो, माध्यमिक तहमै हजुरले चाहिँ नाम निकाल्न सक्नुभयो भनेपछि पक्कै पनि त्यो फर्मुला चाहिँ त्यो गणितीय फर्मुला भन्दा पनि एकदमै राम्रो रहेछ त्यसो भने।
एकदम।
यो झन्डै झन्डै 1.5 दशक भएछ तपाईँले शिक्षण पेसा आरम्भ गर्नुभएको।
झन्डै।
अझ सिकाउनै थालेको भन्ने हो भने त कक्षा 6 देखि नै जोड्नुपर्ने हुन्छ।
हजुर।
तपाईँले सिकाउन थालेको। यो अवधिलाई तपाईँले आजसम्म हेर्दाखेरि चाहिँ वास्तवमा शिक्षण पेसा चाहिँ के रहेछ म्याम?
मैले शिक्षण पेसालाई कसरी लिएको छु भने, teaching is that profession which creates other profession भनौँ। हुन त अब हाम्रो समाजमा चाहिँ केही पेसा नपाएर टिचिङमै गयो भन्ने खालको पनि छ, तर वास्तवमा यो अब यहाँ कतिको सान्दर्भिक छ, एउटा शिक्षकले ठुला ठुला महल बनाउन नसक्ला, आफ्नो कमाइले ठुला ठुला महल चाहिँ खडा गर्न नसक्ला, तर त्यो विद्यार्थीको हृदयमा मायाको महल चाहिँ खडा गर्न सक्ने रहेछ र त्यही महल ठडाउने जनशक्ति चाहिँ तयार पार्न सक्ने रहेछ। भनेपछि मैले शिक्षण पेसालाई एउटा शिक्षक भनेकै एउटा सहजकर्ता भनौँ न, सहजकर्ता, सिकाउने, अघि बढ्न सिकाउने, र यसलाई चाहिँ मैले समाजमा एउटा सकारात्मक चिन्तन, समालोचनात्मक चिन्तन गर्न सक्ने एउटा नागरिक, देशको लागि नागरिक तयार पार्ने एउटा के भनौँ त्यसलाई, सहजकर्ता नै भनौँ, पथ प्रदर्शकको पेसा हो यो भनेको चाहिँ।
पथ प्रदर्शक। तपाईँ सन्तुष्ट हुनुहुन्छ है?
म एकदम सन्तुष्ट छु।
6 वर्ष भयो तपाईँले मनमैजु माध्यमिक विद्यालयको नेतृत्व सम्हालेको।
हजुर, 6 वर्ष भयो।
त्यो प्रधानाध्यापक हुँदाखेरिको क्षणलाई सम्झाउनुहोस् न एकपटक। सामुदायिक विद्यालयको प्रधानाध्यापक हुनको लागि चाहिँ कति लडाइँ गर्नु पर्यो तपाईँले?
यो यस्तो हुँदो रहेछ, तपाईँ सक्नुहुन्छ भन्ने प्रश्न थियो त्यतिखेर।
ए।
तपाईँलाई जिम्मेवारी दिएँ भने तपाईँले सक्नुहुन्छ भन्ने प्रश्न, अनुभवको बारेमा। तर म फेरि यसमा नै मेरो पृथक धारणा छ सर। अब काहीँ कतै जागिरको लागि गयो भने तपाईँको एक्सपिरियन्स सुनाउनुहोस् त भन्ने हुन्छ नि त, तपाईँको अनुभव कति वर्षमा भन्ने। ए बाबा, काम गर्नै नदिकन त अब कसरी सिक्ने, पहिला त काम गर्न दिनु पर्यो नि त। अब नजानेको कुरा, नबुझेको कुरा सिकेरै गर्छु भन्ने मेरो अठोट चाहिँ थियो। किन भन्दा बाल्यकालदेखि नै त्यस्तै सिक्दै आएको, गर्दै आएको। बालुवा चालिएन कि, बालुवा छानिएन कि, इँटा बोकिएन कि, अर्काको घरमा भाँडा माझिएन कि, के गरिएन। यहाँसम्म कि जुन घरमा गइन्थ्यो त्यो घरमा धनाढ्य परिवारको छोराछोरीको फालिएका कापीहरूको पछाडिको पाना, खाली पाना छियातेर हाम्रो आमैले चाहिँ सियोले घोची घोचिकन यत्रो मोटो कापी बनाइदिनुहुन्थ्यो।
त्यो कापीमा लेखेर हामी हुर्केका हौँ। मोटो कापी, हाम्रो नोट कपी अधिकांश त्यस्तैमा बने। अब त्यो सियोले चाहिँ सिलाउने बेला आमैको हात कति ठाउँमा प्वाल परे, अब त्यो पीडा उहाँलाई नै थाहा छ। अब हामी त त्यतिखेर हुनै थियौँ भनौँ। त्यसरी अर्काले फालिएका कापी हामी स्रोत भएनौँ, स्रोत भएनौँ भन्छ, तर सोच महत्त्वपूर्ण हुने रहेछ। सोच भएपछि बल्ल चाहिँ कसैका लागि त्यो फालियो, बेकामको भयो, तर हाम्रो लागि त फेरि एकदम अमूल्य स्रोत बन्यो नि त त्यो। किन भन्दा आमैले त्यही सोच्नुभयो, उहाँको सोच पहिला आयो। यसरी फालिएको कापीको पाना च्यातेर लग्दै भने त मेरा बच्चाहरूले लेख्न पाउँछन् भनेर। अनि भनेपछि त्यो हन्डर खाइराखेको, ठोकिराखेको, अनि त्यस पछाडि यस्तै यस्तै, अनि त्यो पैसाको अभावमा बुवाको चाहिँ लास जलाउन पनि समस्या परेका होइन, त्यस्ता त्यस्ता घटनाहरू त कति छन् कति होइन। त्यसले चाहिँ त्यो आँसुलाई ठ्याक्कै रोक्न सिकाएको। कहिलेकाहीँ त साथीहरू भन्नुहुन्छ, आफन्तहरू भन्नुहुन्छ, तेरो मुटु त ढुङ्गा हो कि के हो पनि भन्नुहुन्छ। त फेरि गीत पनि छ नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने कुराहरू। सबैले सफल जिन्दगी देख्छ, क्या उचाइमा पुगेको छ भन्ने देख्छ। अनि पहाडको चुचुरोमा पुगेर त्यहाँको सुन्दरता हेर्न त्यहाँ कति चाहिँ कठिनाइ पार गर्नुपर्छ, त्यो त भोग्नेलाई थाहा हुन्छ नि त भन्ने मेरो बुझाइ हो। र ए हाँसिरहेछ, कस्तो रमाइलो जिन्दगी छ, क्या सफल भएको छ, अहिले हामीलाई मान्छे गन्दैन पनि भन्नुहुन्छ साथीहरू। तर त्यो भित्रको पीडा, त्यो भित्रको वेदना, त्यो भित्रको सङ्घर्ष त गर्ने मान्छेलाई थाहा हुन्छ। र त्यही भोगाइले चाहिँ त्यो जे पनि गर्छु भन्ने खालको परेको। र प्रधानाध्यापकको जिम्मेवारी दियो भने सक्नुहुन्छ त भन्ने कुरा चाहिँ आइसके पछाडि नजानेको कुरा सिकेरै गर्छु, गल्ती हुनसक्छ, गल्ती नगरी कसरी सिक्ने हो र, लड्नै पर्यो। म मान्छे फुच्चे छु, डोजर चलाउन नसिकाउला त, तिम्रो मेरो त ज्यान हेरेर भएन नि त, मेरो त स्किल म्याटर गर्छ त्यहाँ त। अनि अब डोजर चलाउन पनि त्यही त हो नि, एक दिन नसकुला, दुई दिन नसकुला, महिना दिन नसकुला, केही पछाडि त म भिरभिरमा डोजर चलाउन सकिहाल्छु भन्ने पनि हो सर। नजानेको नबुझेको कुरा म सोधेरै गर्छु, सकेसम्म आफ्नो बलबुताले गर्छु, भएन भने म सिकेर गर्छु, सोधेर गर्छु भन्ने कुरा चाहिँ
भन्नुभयो। सहजै प्राप्त गर्नु,
सहजै नै भन्नुपर्छ। किन भन्दा विद्यालय व्यवस्थापन समितिबाट त्यो प्राप्त भयो। र अन्तिममा मलाई फेरि डाउट लाग्यो, जब भोलिपल्ट जिम्मेवारी दिने भइसक्यो, अघिल्लो दिन चाहिँ बिहानैदेखि अब ओहो यो त साह्रै तनावकै हुन्छ कि के हो भनेर म त नबन्नु पऱ्यो क्यारे भन्ने पनि लाग्यो। त्यसपछि म गएँ ज्ञानोदय माध्यमिक विद्यालयको पूर्व प्रधानाध्यापक नातिकाजी महर्जन सरलाई भेट्न। सर, यसरी जिम्मेवारी लिनुपर्छ भन्ने कुरा छ, म त सक्दिनँ जस्तो लाग्यो। पहिला एकदम कन्फिडेन्ट म गर्छु भन्ने, फेरि पछि चाहिँ सक्दिनँ कि के हो भन्ने पनि लाग्यो। र उहाँले के भन्नुभयो भन्दा, 2 दिनकै लागि मन्त्री भए पनि तेस्रो दिन चैत हुँदा पनि पूर्व मन्त्री भनेर इतिहास रचिन्छ भन्नुभयो उहाँले। उहाँकै शब्द हो यो, अघि मैले दोहोऱ्याएँ नि हजुरलाई। इतिहास पदले बनाउने होइन, इतिहास चाहिँ त्यो नेतृत्वमा रहने त्यो पद सम्हाल्ने व्यक्तिको ले समाजमा पारेको सकारात्मक प्रभाव र कर्मले पार्ने हो। त्यस कारणले गर्दा 1 घन्टाकै लागि भए पनि नेतृत्व गर्ने अवसर आएको छ भने पछाडि हट्नु हुँदैन भन्ने उहाँको त्यो भनाइले मलाई छुट्टै खालको प्रेरणा दियो। ल हस् म सक्छु भनेर चाहिँ 2077 साल श्रावणको 8 गते जिम्मेवारी पाइयो। पाइयो कुन बेला भन्नुहोस् न सर?
हजुर।
कोभिडले विश्व नै आक्रान्त भएको बेलामा, जुन बेलामा विद्यालय नै जान सक्ने अवस्था थिएन, त्यो बेलाको जिम्मेवारीले अब झन्
चुनौती
थपियो। फेरि यस्तो छ, challenges and problems are part of life, how to tackle them is art of life पनि भन्दो रहेछ नि त, एउटा अङ्ग्रेजी भनाइ रहेछ। अनुसरण गरियो, अघि बढियो।
तपाईँभन्दा सिनियर अरू शिक्षकहरू पनि हुनुहुन्थ्यो होला?
हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
अब त्यो मिलाउनलाई कतिको सकस भयो अथवा यस्तो पनि हुन्छ, कतिपय चाहिँ सरुवा भएर जाने पनि हुन्छ होइन, सामुदायिक विद्यालयहरूमा देख्छौँ नि त हामीले। त्यो अवस्थालाई झेल्नको लागि चाहिँ अथवा त्यसलाई सामान्य अवस्थामा फर्काउनको लागि चाहिँ तपाईँलाई कतिको सहज भयो अथवा आफै मिल्दै गयो?
यो चाहिँ कस्तो हुँदो रहेछ त, यो नेतृत्व भन्ने कुरा चाहिँ एउटा कलै रहेछ जस्तो लाग्छ मलाई। अब यो चाहिँ मैले अघि पनि हजुरलाई सुरुवाती चरणमै भनेको थिएँ, नेतृत्व न त लिङ्ग विशेषले गर्छ, अब न त त्यो लामो समयको चाहिँ त्यो उमेरले गर्छ भनौँ न। यो जिम्मेवारीले चाहिँ मान्छेलाई परिपक्व बनाउने रहेछ कि उमेरले भन्दा पनि। र नभएको होइन, सिनियर साथीहरू हुनुहुन्छ, फेरि उहाँहरूले सहयोग नगर्नु भएको भए आजको मनमैजु माध्यमिक विद्यालय पनि त बन्दैन थियो नि त। झट्ट सुन्दा टिम र समूह त उस्तै लाग्छ, टिम र ग्रुप होइन रहेछ, सुन्दा त उस्तै लाग्छ। र त्यो टिम निर्माण गर्नमा मेरो भन्दा पनि भूमिका चाहिँ विद्यालयको सहकर्मी शिक्षक साथीहरूकोले गर्दा भयो। उहाँहरूको साथ अब त्यो 27 जनामा 36 जनामा सबैले चाहिँ सपोर्टै गर्छ, तपाईँलाई सहयोग गर्छ भन्ने पनि हुँदैन। हातको 5वटा औँला त बराबरी छैन, अग्लो होचा छन् होइन। अब परिवारमै त तपाईँकै परिवारमा मेरै परिवारमा कोही भेज कोही नन भेज, कसलाई चिनी नखाने कोही चिनी खाने होइन, कसलाई पिरो मन नपर्ने कसलाई पिरो चाहिने, कुरै मिल्दैन। अब भनेपछि एउटा संस्था एउटा परिवारमा कहिलेकाहीँ चाहिँ विचार नमिल्नु चाहिँ स्वाभाविक प्रक्रिया हो। तर त्यसलाई चाहिँ कसरी संस्थाको हितको लागि साझा उद्देश्य लिएर चाहिँ अघि बढ्ने भन्ने खालको एउटा साथीहरूको टिम, मैले समूह भनिनँ, किन भन्दा अब एउटा विद्यालयमा चाहिँ blue house, red house, green house, yellow house भनेर हाजिर जवाफ प्रतियोगिता गराउँदा समूह हो। येल्लो हाउसको उद्देश्य येल्लो हाउसलाई जिताउने हुन्छ, ग्रिन हाउसको उद्देश्य ग्रिन हाउस नै हुन्छ। तर त्यही मनमैजु माध्यमिक विद्यालयबाट त्यो येल्लोबाट एकजना, ग्रिनबाट एकजना, ब्लूबाट एकजना, रेडबाट एकजना, चारजना राखेर अन्तर्विद्यालय हाजिर जवाफ प्रतियोगितामा पठाइयो भने त अब उसको उद्देश्य त विद्यालयलाई जिताउने हुन्छ। त्यो विद्यालयलाई जिताउने ती साथीहरूको सहयोग, व्यवस्थापन समितिको मार्गनिर्देशन र स्थानीय निकायको सहयोगको कारणले गर्दा चाहिँ आजको म अर्थात् मनमैजु माध्यमिक, म पनि भनिनँ मैले, हाम्रो विद्यालय छ।
कठिन परिस्थिति, विश्व नै आक्रान्त भएको कोभिडको महामारी र त्यो अवस्थामा पाएको जिम्मेवारीलाई कसरी सफल सार्थक बनाउनु भयो र त्यति बेला तपाईँले जिम्मेवारी लिइरहँदाको मनमैजु र आजको मनमैजु के छ?
अक्सर परिवर्तन कसैलाई नि मन पर्दैन। यो परिवर्तन ल्याउन चाहिँ गाह्रो चाहिँ गाह्रै छ र सहजै कुनै पनि कुराको सुरुवात पनि हुँदैन। फेरि यो समस्या नभएको पनि होइन। सामुदायिक विद्यालय, त्यसमाथि अनलाइन कक्षा सञ्चालन गर्नुपर्ने चुनौती थियो देशका। हेर्नुहोस्, त्यो त अब सामुदायिक विद्यालयको लागि चाहिँ त एउटा ठुलो चुनौतीको रूपमा खडा भएको थियो, देश नै आक्रान्त भएको बेला। तर हामी हार मानेनौँ। एउटा मोबाइलबाट 5जना विद्यार्थी पनि घरमा बसेर पढ्ने वातावरण हामीले सिर्जना गर्यौँ एउटा मोबाइलबाट। यदि त्यो सम्भव भएन भने पनि डिस्टेन्स मेन्टेन गरेर विद्यालयमै शिक्षक साथीहरू उपस्थित भएर गृह कार्यहरू दिने, त्यसरी पनि हामीले शिक्षण कार्यलाई अगाडि बढायौँ। त्यतिखेर यसले सक्ला र यसले भनेर प्रश्न नतेर्सिएका होइन, कहाँ सक्छ, कसरी सक्छ भन्ने प्रश्नहरू नतेर्सिएका चाहिँ होइनन् है, तेर्सिएका हुन्। अनि त्यस पछाडि अब कतिपय कुराहरू नयाँ जोगीले खरानी घस्छन् भन्ने उक्तिहरू पनि नसुनेका होइन। तर भगवान्ले यो दुईटा कान चाहिँ किन दिएका रहेछन् सर भने, एउटा कानले सुन्ने, यो बीचको मस्तिष्कमा फिल्टर गर्ने र अर्को कानबाट बाहिर पठाउने, जति चाहिन्छ राख्ने, नचाहिँदो चाहिँ पठाउने। यो मौनताको अर्थ चाहिँ अक्सर मान्छेहरूले चाहिँ कमजोरी ठान्छ नि त, तर मौन बस्नुको अर्थ त स्वीकारोक्ति मात्र पनि होइन नि त। त्यो त विद्रोहको सुसुप्त सुनामी पनि हो नि, होइन र? कहिलेकाहीँ चाहिँ अहिले मैले मौन बसिदिएपछि मैले बुझ्ने अवसर पाउँछु, आफूले आफूलाई अझ लजिकली प्रस्तुत गर्नको लागि मलाई टाइमिङ हुन्छ नि त। र यो कस्तो रहेछ भन्दा कर्म शान्तसँग गर्दै जाने, हल्ला चाहिँ सफलताले नै मचाउँछ भन्ने एउटा सिद्धान्त पनि रहेछ। र गर्दै गइयो गर्दै गयो, आलोचनाहरू पनि खेपियो, सुनियो होइन, तर साथ दिनेहरूको विशेषतः विद्यालयका शिक्षक साथीहरूको सहयोगले गर्दाखेरि अहिले हामी चाहिँ 82 साल चाहिँ एकदमै सुखद रह्यो, निकै सुखद रह्यो। अब कस्तो छ भन्दा म चाहिँ हिँडेर कतै जान्छु भने यो कस्तो भन्दा एउटा साइकल किन्नु नि भन्ने खालको कुरा आउँछ। लौ त साह्रै भने भनेर एउटा साइकल किन्यो, यसको हैसियतै साइकल चढ्ने छ त, मोटरसाइकल कहाँ किन्न सक्छ भन्ने कुरा आउँछ। अब फेरि मोटरसाइकल किन्यो होइन, कहाँबाट ल्याएछ यसले यत्रो पैसो, मोटरसाइकल चढेर हिँड्ने भएछ। जे गरे पनि हामीलाई चाहिँ सुख चाहिँ छैन। हेर्नुहोस् है, त्यो हजुरले एउटा कथा सुन्नुभएको छ कि छैन सर? गधाको कथा सुन्नुभएको छ कि छैन?
सुनाउनु।
श्रीमान श्रीमती एउटा गधालाई डोराउँदै हिँडिरहेको हुन्छ। अनि कस्तो मूर्खहरू यी श्रीमान श्रीमती, भारी बोक्ने गधालाई खाली हिँडाएर आफूहरू हिँडिरहेछ। त्यसपछि श्रीमान चढ्छ, टक्क टक्क फेरि अलि पर गएपछि ल हेर त यो त्यस्तो बिचरी श्रीमतीलाई हिँडाएर आफू चाहिँ गधामाथि बसिया छ, यही हो त माया भन्ने कुरो। ओहो साह्रै भने कि क्या हो भनेर फेरि श्रीमान ओर्लिन्छ, श्रीमती चढ्छ। अलि पर पुगिसकेपछि फेरि ल हेर त जोइटिङ्ग्रे, श्रीमतीलाई चाहिँ गधामा चढाएर आफू चाहिँ हिँडिरहेछ। ओहो जे गरे नि शुभ छैन, ए बुढी बस बस, म पनि बस्छु त पनि बस भनेर दुईजना टक्लक्क चढ। फेरि अलि पर पुगेपछि ल हेर त यी बुढाबुढीको करामत, मानवता भन्ने कुरा छैन। त्यो बिचरो त्यो गधामा दुई दुईजना चढेर भारी बोकाएर कति गाह्रो भएको छ त्यो गधालाई। ल अब के गर्ने त भनेर लास्टमा दुईजना श्रीमान श्रीमतीले गधालाई नै बोकेर हिँडेको कथा चाहिँ एकदमै परिचित कथा हो। जे भने पनि तपाईँ राम्रो गर्नुहोस् पनि भन्न छोड्दैन, गलत गर्नुहोस् पनि भन्न छोड्दैन। त्यो एउटा बाजेले भन्नुहुन्थ्यो, तपाईँ मदिरा सेवन गरेर भट्टीमा नाच्नुहोस् या अमृत पिएर मन्दिरमा नाच्नुहोस् भन्नेहरूको मुख कहिले पनि बन्द हुँदैन, तर कर्म गर्न छोड्नु हुँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। र अब अहिले नतिजा राम्रो छ विद्यालयको, फेरि पनि एउटै कुरा के छ भन्दा यसलाई कायम गर्नु चुनौती छ। जीवन नै अस्थायी छ। आज म यो हजुरसँग बोलिरहेको छु, भोलि फेरि बोल्ने अवसर पाइएला नपाइएला, जीवन नै अस्थायी छ र प्राप्त गरेका नतिजाहरू कायम होलान् नहोलान् त्यो पनि भन्न सकिँदैन। चुचुरोमा पुगेपछि, सगरमाथाको चुचुरोमा आरोही पुगिसके पछाडि ओर्लनै पर्छ र फेरि कोसिस गरेर चुचुरोमा पुग्ने। अप एन्ड डाउन त जिन्दगीमा जरुरी नै छ। हरेक कार्यक्रममा म भन्ने गर्छु, त्यो इसिजी गर्ने बेलामा स्ट्रेट लाइनको अर्थ भनेको मान्छे सकियो, मृत्यु भयो। तर त्यो यसरी त्यो ग्राफमा चाहिँ तलमाथि तलमाथि छ भन्नुको अर्थ चाहिँ उसको जिन्दगी छ भन्ने हो नि त। जीवनमा अप एन्ड डाउन जरुरी छ। भलै हामीले आज कायम गरेको, हाम्रो विद्यालयले हाम्रा शिक्षकहरूको मेहनतले कायम गरेको नतिजा कायम आगामी दिनमा गर्न सकिएला नसकिएला, तर एउटा असल र संस्कारयुक्त विद्यार्थी चाहिँ उत्पादन गर्ने हाम्रो प्रतिबद्धता चाहिँ परिवर्तन हुँदैन।
कति विद्यार्थी छन् अहिले?
अहिले हाम्रो टक्कै भन्नुपर्दा 1090 विद्यार्थी चाहिँ हाम्रो विद्यालयमा हुनुहुन्छ।
तपाईँ प्रवेश गर्दा कति विद्यार्थी थिए?
497।
तपाईँले नेतृत्व लिँदा?
497।
कसरी यो डबलभन्दा पनि माथि पुर्याउनु भयो तपाईँ? के प्रयास गर्नुभयो?
यसमा चाहिँ कस्तो भन्दा यो फेरि व्यक्ति एकले सम्भव पनि छैन। यो कस्तो भन्दा यो एक एकवटा औलोले चाहिँ म 20 किलोको आलुको झोला उठाउँछु भन्दा सम्भव छैन। यो पाँचैवटा औलोले उठाउनुपर्छ र त्यो सम्भव चाहिँ शिक्षक साथीहरूको डेडिकेसन, उहाँहरूले राम्रो नपढाइदिनु भएको भए कहाँबाट विश्वास गर्नुहुन्थ्यो पेरेन्ट्सहरूले। विद्यार्थीहरूले राम्रो पढिदिनु भयो, शिक्षकहरूले राम्रो पढाइदिनु भयो, अभिभावकहरूले चासो देखाइदिनु भयो, अनि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घले एउटा अभिभावकको भूमिका निर्वाह गरिदिनु भयो, स्थानीय प्रदेश केन्द्र सरकारले विद्यालयलाई चाहिने आवश्यक ठाउँमा बजेटहरू उपलब्ध गराइदिनु। ती सबैको चाहिँ एउटा साझा प्रयासले एउटा विश्वासको वातावरण सिर्जना भयो र फलस्वरूप चाहिँ विद्यार्थी सङ्ख्या बढेको भन्ने बुझायो। यो व्यक्ति एकको प्रयास नै होइन।
जस्तो नेतृत्वको पनि नीति हुन्छ, नेतृत्वको पनि योजना हुन्छ, तपाईँले चाहिँ कस्ता खालका योजनाहरू चाहिँ बनाउनु भयो र एउटा सामुदायिक विद्यालय आज अभिभावकको विश्वास जित्ने विद्यालयको रूपमा चाहिँ स्थापित भयो?
अब यसमा चाहिँ सामुदायिक विद्यालय राम्रो हुन चाहिँ अभिभावकलाई विद्यालयसम्म ल्याउनु पर्ने रहेछ। अभिभावकको विश्वास भयो भने चाहिँ सामुदायिक विद्यालयहरू चाहिँ एउटा सुधारको बाटोमा चाहिँ जाने रहेछ भनौँ न। र यो चाहिँ कस्तो भन्दा र सिद्धान्त चाहिँ एउटा छ, अङ्ग्रेजीमा एउटा भनाइ छ, two head is better than one। एउटा टाउकोले गर्न सक्ने काम चाहिँ दुईटा टाउकोमा बाँडिदियो भने त्यो अलि हलुका हुन्छ, होइन र? मैले जति गर्न सक्छु त्यो बाँडिदिएँ भने त हलुको भयो नि त। र हाम्रो विद्यालयमा चाहिँ त्यही खालको पोलिसी चाहिँ लागू छ र जसले गर्दाखेरि चाहिँ सबैमा जिम्मेवारी बाँडफाँड भएको कारणले गर्दाखेरि चाहिँ त्यो अपनत्वको भावना पनि सिर्जना भएको छ। र अर्को कुरा चाहिँ केही बिग्रियो, हामी प्यारेन्ट्सलाई पहिला प्रायोरिटी दिन्छौँ। धारा बिग्रियो, प्यारेन्ट्स आउनुहुन्छ। रङ लगाउनु पर्यो, प्यारेन्ट्स आउनुहुन्छ। अनि स्थानीय अझ विद्यालयको वरिपरितिर पल्तिर बत्ती बिग्रियो, प्यारेन्ट्स आउनुहुन्छ। त्यसले गर्दा मलाई स्कुलले चाहिँ सम्झिया छ है। अनि अब विद्यार्थी हामीले खोज्न जानै परेन।
कुन अभिभावकको केमा क्षमता छ भन्ने कुरो चाहिँ तपाईँहरूले पहिचान
पहिला हामी पहिचान गर्छौँ। अब एक प्यारेन्ट्स एक विद्यार्थी भर्ना अभियान, एक अभिभावक एक विद्यार्थी भर्ना अभियान, एक विद्यार्थी दुई विद्यार्थी भर्ना अभियान हामीले सञ्चालन गर्यौँ र हामी विद्यार्थी खोज्न जानै परेन, विज्ञापनै गर्न परेन। हामीले आजसम्म न पत्र पत्रिकामा विज्ञापन गरेका छौँ भर्ना खुल्यो भर्ना खुल्यो भनेर, न चाहिँ हामीले कुनै रेडियो र टेलिभिजनमा चाहिँ भर्नाको प्रचारै गरेका छौँ। र यो कस्तो भइदियो भन्दा सबैभन्दा शिक्षकको लगाव र विद्यार्थीको मेहनतले गर्दाखेरि चाहिँ त्यो अभिभावकले नै खबर चाहिँ लगिदिनु भयो, जसले गर्दाखेरि चाहिँ त्यो विद्यार्थी सङ्ख्या क्रमशःसँग बढेको।
आज तारकेश्वर नगरपालिकामा एउटा उत्कृष्ट विद्यालयको रूपमा चाहिँ परिचित छ।
म उत्कृष्ट भनेर भन्दा नि हामी सिक्ने क्रममै छौँ भन्छु सर, म चाहिँ अझै धेरै सिक्नु छ।
कतिपय चाहिँ फेरि सामुदायिक विद्यालयको गुणस्तर खस्किरहेको छ भन्ने आरोप पनि सामुदायिक विद्यालयप्रति र त्यहाँ अध्यापन गराउने शिक्षकमाथि र त्यहाँको नेतृत्वमाथि पनि प्रश्न उठ्छ नि, किन उठ्छ होला यस्तो प्रश्न चाहिँ?
अब यसमा चाहिँ यस्तो छ, राजनीतिमा शिक्षा कि शिक्षामा राजनीति, त्यो बुझ्न सके सामुदायिक विद्यालय बन्यो। मैले छोटकरीमा भन्न चाहेँ।
के चाहिँ हो त?
अब राजनीतिमा शिक्षा या शिक्षामा राजनीति, के चाहिँ हुनुपर्ने भन्ने कुरा बुझ्यो भने चाहिँ शिक्षामा राजनीति हुनु भएन।
के चाहिँ हुनुपर्ने?
वास्तवमा चाहिने त राजनीतिमा शिक्षा हो नि त। फेरि कहिलेकाहीँ म भन्छु भने होइन, राजनीति गर्नुपर्छ, राजनीति गर्नुहोस् यहाँहरू भन्छु, तर किन? विद्यालय राम्रो बनाउनु, गर्नुहोस् प्रतिस्पर्धा, बजेट हालिदिनुहोस् होइन, विद्यालयमा एउटा धारा बनाइदिनुहोस्, त्यहाँ राजनीति गर्नुहोस्, ठिक छ त। विद्यालयलाई राम्रो बनाउनुहुन्छ भने sometime politics is also necessary, जरुरी छ, तर विशुद्ध विद्यालयको शैक्षिक गुणस्तर उकास्नका लागि।
तपाईँले पनि त्यो राजनीतिको चपेटा बेहोरिरहनु भएको छ सामुदायिक विद्यालयमा?
यो चाहिँ कस्तो भन्दा पहिला चाहिँ अरूलाई हामी केही भन्दैछौँ भने पहिला आफू ठिक छ कि छैन भन्ने कुरा हेर्नुपर्ने रहेछ। यो संसार बदल्छु भनेर भन्दै गर्ने मान्छेले पहिला आफूलाई चाहिँ बदल्न सक्नुपर्ने रहेछ। संसार बदल्छु भन्नु पूर्व देश बदल्नु पर्यो, देश बदल्नु भन्नु पूर्व नेपालकै केसमा चाहिँ जाने हो भने प्रदेश बदल्नु पर्ला, प्रदेश बदल्नुभन्दा अगाडि त्यहाँका स्थानीय तहहरू बदल्नु पर्ला, समाज बदलिनु पर्ला, परिवार बदल्नु पर्यो, अनि बल्ल व्यक्ति बदल्नु पर्यो। भनेपछि परिवर्तन चाहिँ आफूबाट हुनु पर्यो। अब आफै त्यसरी हिँडेको छ भने त प्रश्न तेर्सिहाली चाहिँ हाल्छ। अब आफै चाहिँ त्यस विषयमा सजग रह्यो भने त्यो नेतृत्व सम्हाल्न चाहिँ मैले त्यति चुनौती देखिनँ।
त्यो सहज छ।
त्यो सहज छ।
अझ एउटा महिलाको लागि चाहिँ त्यो नेतृत्व सम्हाल्नको लागि, समुदायको स्वीकारोक्ति प्राप्त गर्नको लागि चाहिँ कतिको सहज हुँदो रहेछ?
त्यो चाहिँ कस्तो रहेछ भन्दा मैले अघि पनि भने, सक्छ नेतृत्व गर्ने, सक्दैन भने नगर्ने। एउटा स्वामी विवेकानन्दको भनाइ छ सर, अब जोखिम लिन नडराउनुहोस्, अब जित्नुभयो भने नेतृत्व गर्नुहुन्छ, हार्नुभयो भने अरूलाई बाटो देखाइदिनुहुन्छ। अनि क्विटिङ is also leading भन्छ कि फेरि। नसकेपछि म क्विट गर्छु भन्नु पनि आफैमा एउटा नेतृत्व हो। म सम्हाल्छु भन्ने मात्र नेतृत्व होइन नि त। र यो चाहिँ कस्तो भन्दा कामले नै देखाउने रहेछ सर। सबैभन्दा तपाईँको अनुहार, यो कपाल फुल्छ अनि झर्ला, दाँत पनि केही समय पछाडि झरिहाल्छ, अनुहार पनि चाउरी परिहाल्छ, तर तपाईँ भित्र भएको ज्ञानको सुन्दरता त चोरी हुँदैन। तपाईँले गरेको कर्म त मृत्युपछि पनि
अमर रहन्छ।
अमर रहन्छ। त्यस कारणले गर्दाखेरि महिला नेतृत्वले के गर्यो, पुरुष नेतृत्वले के गर्यो भन्दा पनि उहाँहरूले चाहिँ के गर्नुभयो त समाजको लागि, त्यो चाहिँ स्मरणीय रहने। त्यस कारणले गर्दाखेरि कर्मलाई बोल्ने अवसर दिन सक्यो भने चाहिँ त्यो सहज छ।
आज एक्सेप्टेन्स छ त्यो समुदायमा,
त्यो समुदायमा एक्सेप्टेन्स छ। र त्यसमा चाहिँ मैले अघि पनि भने, एकल प्रयासले चाहिँ सम्भव छैन, सामूहिक प्रयास नै चाहिन्छ।
त्यसको लागि नेतृत्वमा त्यो गुण पनि चाहियो, सामूहिक प्रयास र त्यो टिमवर्कको लागि, र टिमवर्क कसरी बिल्डअप गर्ने भन्ने कुरा पनि नेतृत्वमा त्यो खुबी हुनु पर्यो।
त्यो यस्तो हुन्छ, जस्तै कहिलेकाहीँ चाहिँ यो जस्तै मोतीको एउटा मालामा एउटा मोती छुट्यो भने त्यसको सुन्दरता हराउँछ नि। त्यो विद्यालय अथवा कुनै संस्थामा त्यो एउटा एकता टुट्यो भने चाहिँ अनि त्यो फेरि संस्था पतनकै दिशामा जाने। त्यस मामिलामा चाहिँ हामी सजग र सचेत हुनुपर्छ।
एउटा सामुदायिक विद्यालयलाई अब्बल विद्यालय बनाउनको लागि चाहिँ के गर्नुपर्ने रहेछ?
हजुर। सामुदायिक विद्यालयलाई राम्रो विद्यालय बनाउनको लागि धेरै मेहनत गर्नै नपर्ने रहेछ। एउटा भनेको विद्यार्थीलाई राम्रो पढाइदिए पुग्यो। मैले देखेको पढाउने भन्नाले फेरि हुन त हाम्रो फेरि शिक्षा जिपिए केन्द्रितै छ, प्रमाणपत्रकै दौडमा हामी छौँ होइन। म चाहिँ फेरि विद्यार्थीहरूलाई तिमीहरू सफल होइन असल मानिस बन्नु भनेर चाहिँ भन्छु होइन। कहिलेकाहीँ के भइदिन्छ भन्दा जिपिए 4 ल्याउने विद्यार्थी पनि व्यवहारमा 1.6 एनजी अवस्था आइदिन्छ नि त, होइन र सर?
एकदम।
सर्टिफिकेटमा जिपिए 4 छ तर यतापट्टि व्यवहार र संस्कारमा एनजी। उसले चाहिँ बुवालाई आदर गर्न जान्दैन, आमालाई रेस्पेक्ट गर्न जान्दैन, अनि त्यस पछाडि एउटा बिरामी मान्छेलाई उसले उठाइदिँदैन। त्यो शिक्षा कतिको प्रभावकारी छ? तर यता एनजी ल्याएको विद्यार्थीले चाहिँ बुवालाई पनि राम्रो आदर गर्छ, आमालाई पनि सम्मान गर्छ, लडेको बटुवालाई उठाइदिन्छ भने त वास्तविक शिक्षा त त्यही होला नि त। त्यही शिक्षाको बढोत्तरी गर्ने यात्रामा चाहिँ यदि सामुदायिक विद्यालय लाग्न सक्यो भने त्यो सम्भव छ भन्ने लाग्छ मलाई। त्यति धेरै कठिन काम होइन।
तपाईँको यति लामो यो अध्यापन यात्राले चाहिँ विद्यार्थीहरूको कुरा गर्दा चाहिँ कुनै विद्यार्थी कमजोर पढाइमा र कुनै विद्यार्थी चाहिँ अब्बल चाहिँ के कारणले हुँदो रहेछ?
हजुर। विद्यार्थी कमजोर, विद्यार्थी कमजोर यो पढ्दै पढेन भन्छौँ भन्न त, तर व्यक्ति गलत हुनुमा व्यक्तिको कारणले मात्र नहुने रहेछ कि उसको भूगोल, उसको परिवार, सामाजिक पृष्ठभूमि, कुन परिवेशमा ऊ हुर्केको छ त, बसेको छ कुनै एउटा ठाउँमा, ऊ बसेको ठाउँको समुदाय सबै अश्लील शब्द मात्रै बोल्ने खालको चाहिँ समुदाय छ त पाइन्छ त, छ भने त्यो बच्चाले के सिक्छ? फेरि अब यहाँ त्यस्तै कुराहरू गर्यो भने चाहिँ अब कहिले के भन्छ भन्दा त्यो यहाँ अब बोल्न सान्दर्भिक होला नहोला, सङ्गतकै कुरा गर्ने हो भने त्यो गाँजाको बिरुवा रोपेको ठाउँमा साग रोप्दैमा त्यो गुण सर्छ त भन्ने प्रश्नहरू पनि कहिलेकाहीँ तेर्सिन्छ, हेर्नुहोस् है। तर त बच्चा भनेको त त्यो त हामीले जस्तो सेपमा लग्यो त्यस्तै सेपमा जाने हो नि त। त्यस कारणले त्यो विद्यार्थी को अब्बल को कमजोर चाहिँ त्यो बच्चा आफैले गर्दाखेरि हुने होइन रहेछ। सबैभन्दा मेजर फ्याक्टर चाहिँ ऊ कुन परिवारभित्र चाहिँ कसरी हुर्किएको छ त। अब अधिकांश सामुदायिक विद्यालयमा पढ्ने बच्चाहरूको चाहिँ माइग्रेटेड बच्चाहरू, अनि त्यसमाथि एउटै रुममा चाहिँ रेन्टमा बस्ने, त्यहीँ खाना पकाउने, त्यहीँ हो हल्ला, त्यहीँ पढ्न पर्ने अवस्था छ। त्यो व्यवस्था र बाध्यतामा हाम्रा बच्चाहरू पढिरहेका छन् नि त। अनि त्यसपछि वल्तिर पल्तिरको समुदाय कस्तो छ, ऊ घरबाट विद्यालयसम्म आउने त्यो बाटोको संरचना कस्तो छ, त्यसले पनि उसको सिकाइमा चाहिँ प्रभाव पार्ने हुन्छ।
एउटा शिक्षकले चाहिँ कमजोर विद्यार्थीलाई सबल बनाउन चाहिँ के गर्नुपर्ने रहेछ?
कमजोर विद्यार्थीलाई सबल बनाउन अब यस्तो छ, फेरि मेरो चाहिँ अलिकति फरक मान्यता छ यस मामिलामा। अब हामीले चाहिँ के गर्ने गरेका छौँ भने हाम्रो विद्यालयमा हामीले केक काट्ने ट्रेन्ड नै बन्द गरेका छौँ। जन्मदिनमा केक कटिङ गर्ने, चक्लेट बाँड्ने कार्यक्रम नै हामीले बन्द गरेका छौँ। हामीले उनीहरूलाई सामाजिक उत्तरदायित्वको भावना विकास गराउनका लागि अहिले विद्यार्थीहरूले आफ्नो जन्मदिनमा कसैले बिरुवा हस्तान्तरण गर्नुहुन्छ, कसैले बचत गर्न थाल्नु भएको छ। बचत गर्ने पैसोले आफूभन्दा कमजोर आर्थिक अवस्था भएका भाइ बहिनीहरूलाई कापी कलम बाँड्नुहुन्छ। चक्लेटको मिठो त क्षणिक हुन्छ, तर त्यो 10 कक्षा पढ्ने विद्यार्थीले आफ्नो जन्मदिनमा 5 जना विद्यार्थीलाई बाँडेको कापी र कलम जसलाई चाहिँ बाँडिएको छ, त्यो विद्यार्थीले त बुढेसकालमा पनि सम्झिन्छ, मलाई यो दिदीले चाहिँ दाइले म यति कक्षा पढ्ने बेला कापी कलम चाहिँ दिए। र यस्तो काम गर्नमा कमजोर विद्यार्थीहरू सबैभन्दा अगाडि देखिएको छ। त्यो सामाजिक उत्तरदायित्व, सामाजिक मेलमिलाप, भ्रातृत्वको चाहिँ भावना जागृत गराउन मैले एउटा उदाहरण यहाँलाई भने, एउटा अभ्यास त्यो खालको हामीले सुरु गरेका छौँ। र अर्को भनेको चाहिँ विद्यालयमै एउटा रोजगारीको अवसर, तर विद्यार्थी विद्यालयले लगानी नै गरेको छैन कि विद्यालयकै विद्यार्थीहरूलाई हामीले विभिन्न खालको खेलमा चाहिँ आबद्ध गराइरहेका छौँ। रोजगारीको अवसर पनि भयो र विद्यार्थीले सिक्न पनि पाए। र त्यस कारणले हामीले कमजोर विद्यार्थीहरूलाई चाहिँ यदि नाचेर उसले देशमा आफ्नो छवि बनाउँछ भन्दा it's okay, ठिक छ त। एउटा विद्यार्थीले, यो मैले अघिल्लो एउटा कार्यक्रममा पनि भनेको थिएँ, जो सामुदायिक विद्यालय जहाँ खेल्ने चौरै छैन त्यहाँ स्विमिङ कम्पिटिसनको आइपुग्यो, विद्यार्थी सहभागी गराइदिनु भनेर पौडी प्रतियोगितामा। म साथीहरूसँग गुनासो राख्दै थिएँ, अब खेल्ने चौर छैन, अब पौडी प्रतियोगितामा विद्यार्थी पठाउनु कि नपठाउने सरहरू भन्दै। पछाडि एउटा विद्यार्थीले सुनिरहेको रहेछ, हामी त कोशीमा हाम फाले हो म्याम, महाकालीमा हाम फाले हो हामी त, कि जित्ने हो कि सिक्ने हो, जाने हो, नाम पठाइदिनुहोस् विद्यार्थीले। ल हेर्नुहोस्, त्यो कमजोर विद्यार्थीले हो नि त, त्यो सिकाइ हो कि होइन त? उसले हामीलाई दिएको शिक्षा त्यो सिकाइ हो कि होइन त? पठायौँ हामीले। हाम्रो विद्यार्थीहरूलाई देखेर माया लागेर एक हप्तासम्म त्यहाँ कोचिङै सिकाइदिनु भएछ। सिके नि त विद्यार्थीले। यदि नपठाएको भए सिक्दैनथे। यी चाहिँ व्यवहारिक शिक्षा हो।
हामीले किताबी ज्ञान मात्रै भन्दा पनि व्यवहारिक शिक्षा हामीले सिक्यौँ भने
त्यो कमजोर विद्यार्थीले सिके भने त्यो बिस्तारै चाहिँ विद्यार्थीहरू अब्बल बन्दै जाने।
कमजोर विद्यार्थीको पहिचान चाहिँ कसरी गर्नुहुन्छ तपाईँ?
कमजोर विद्यार्थीको चाहिँ यो कस्तो हुँदो रहेछ भन्दा हामीले पटक पटकको अभिभावक अन्तर्क्रिया नै हो। किन भन्दा त्यो विद्यार्थीको वास्तविक अवस्था के भन्ने कुरा त अभिभावकबाटै हामीलाई जानकारी हुने हो नि त। हामीले त कमजोर जान्नेको मूल्याङ्कन कसरी गर्छौँ? पास जान्ने, एनजी आयो नजान्ने, त्यही होइन त। नढाँटी भन्नुपर्दा रियल एनालाइसिस त त्यही त छ नि। यो चाहिँ पास भयो ल जान्ने, यो चाहिँ अलिकति एनजी आयो, दुई विषय लायो नजान्ने। तर उसले उसको राम्रा पक्षहरू, विद्यार्थीले कहिलेकाहीँ क्वेसन, मैले तीन तीनवटा गोल्ड मेडल ल्याएको छु, म यहाँ फेल हुन्छु, मेरो मात्र गल्ती हो त? हुन पनि हो। उसले भन्छ, विद्यार्थी भन्छ, मैले भोलि पर्सि एसियन गेममा देशलाई गोल्ड मेडल ल्याएँ, तर म यहाँ पढाइमा लद्दो छु, तैपनि मलाई कमजोरै भन्नुहुन्छ त तपाईँहरू भन्ने प्रश्न गर्यो भने हामी शिक्षकले के जवाफ दिने? उसले खेलेरै राष्ट्रलाई चिनाउँछ, आफूलाई चिनाउँछ भने त्यो शिक्षा हो कि होइन त भन्ने कुरा पनि महत्त्वपूर्ण पाटोको रूपमा हुँदो रहेछ। र यो विद्यार्थीको सबल दुर्बल पक्षहरू के हुन् भन्ने कुरा हामी शिक्षकले मात्र त्यसलाई एनालाइसिस गर्न सक्दैनौँ। र त्यसको महत्त्वपूर्ण कडी चाहिँ पेरेन्ट्स नै हो। पेरेन्ट्सले नढाँटी भनिदिनु भयो, विद्यार्थीलाई हामीले सुधार्दै ल्याउन सक्ने भयो। र त्यहाँ ढाकछोप गरिदिनु भयो भने फेरि अल्मलिन्छौँ।
भनेपछि एउटा छोराछोरीलाई अर्थात् विद्यार्थीलाई सफल बनाउनको लागि, सक्षम बनाउनको लागि चाहिँ अभिभावकको भूमिका चाहिँ के हुनुपर्छ र के हुनुपर्दो रहेछ?
फेरि अब सामुदायिक विद्यालयकै हकमा कुरा गर्नुपर्दा सामुदायिक विद्यालयमा अधिकांश भने मैले सबै समग्रमा चाहिँ सामुदायिक विद्यालयमा टाई सुट लगाएर, टल्केको जुत्ता लगाएर अनि पजेरो गाडीमा बच्चो पुर्याउन आउने प्यारेन्ट्सहरू रियर होला, त्यो यथार्थ हो नि।
समग्रमा अभिभावकको भूमिकालाई
अब अधिकांश प्यारेन्ट्सहरू भनेको एकदमै शैक्षिक स्तर पनि कमजोर नै र ज्याला मजदुरी गरेर दैनिक गुजारा गर्नुपर्ने पेरेन्ट्सहरू बढी हुनुहुन्छ। अब उहाँहरू भनेको 10 बजे विद्यालय कक्षा सुरु हुन्छ भने 7 बजे विद्यालयमा छोडिदिनु चाहिँ त्यस्तो खालको बाध्यता छ होला हेर्नुहोस् है। अब मैले देखेको भनेको अभिभावकको भूमिका चाहिँ राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, सहीलाई सही, गलतलाई गलत भन्ने खालको। तर हाम्रो कस्तो भइदियो, आफू राम्रो देखिन अरूलाई हिलो छ्यापिदिने, आफू सफा देखिन अरूको जिउमा हिलो छ्यापिदिनु त ताली योग्य त पटक्कै होइन। त त्यो खालको ट्रेन्ड त छ नि त। बच्चो बिग्रिरहेछ, सबैले देखेको छ, सबैले बुझेको छ, तर चाहिँ त्यो माया र प्रेमले गर्दाखेरि मेरो बच्चा ठिक छ भन्ने ट्रेन्डले गर्दा चाहिँ बच्चोहरू के हुन्छ त भन्दा क्रमशैसम्म झन् त्यो दलदलमा चाहिँ पर्ने रहेछ। होइन, मेरो बच्चाको कमजोरी यो छ, अब तपाईँ हामी मिलेर सुधार्नुपर्छ भन्ने खालको भाष्य चाहिँ पेरेन्ट्सहरूबाट पनि आउने। माया त लाग्छ नि आफ्नो बच्चो हो, तर त्यो त्यति धेरै पनि त्यो माया पनि के हुनु भएन भन्दा विष हुनु भएन। विष भनेको चाहिँ त्यो औषधि मात्र होइन नि त, चाहिँदो भन्दा बढी माया, चाहिँदो भन्दा बढी केयर होइन, त्यो पनि कहिलेकाहीँ विष बन्दो रहेछ नि। त्यस कारणले गर्दा पेरेन्ट्सहरूको नियमित भिजिट र आलोचना भन्दा पनि समालोचनात्मक तरिकाले उहाँहरूले विचार सम्प्रेषण गरिदिनु भयो भने चाहिँ सामुदायिक विद्यालय सुध्रे बन्यो।
जस्तो शिक्षकहरूको कुरा गर्दाखेरि चाहिँ तपाईँको यो यति लामो शिक्षण अनुभवले के बताउँछ? यो समाजले शिक्षकलाई हेर्ने नजर के छ? तपाईँले अध्यापन यात्रा सुरु गर्दा र आजको दिनमा के पाउनुहुन्छ?
हुन त सूचना प्रविधिहरूले गर्दा पनि हुनसक्छ होइन। अब अहिले चाहिँ कस्तो भइदियो भन्दा यो गाउँको भुटेको मकै खान हामीलाई लाज लाग्छ हेर्नुहोस्। सिनेमा हेर्न जाँदा पपकर्न खान फेरि हामी बडा गर्व गर्छौँ।
त्यो रियालिटी हो त। अब ठ्याक्कै भुटेको मकै भटमास हामीलाई मन पर्दैन, त्यही चाहिँ फेरि कति चाहिँ पैसा तिरेर हामी त्यो पपकर्न खान बडा गर्व गर्छौँ। गाउँको मोही मन पर्दैन, यहाँ चाहिँ कोक र फेन्टा खान हामी आधुनिक भयो भनेर हामी गर्व गर्छौँ। त्यो खालको परिप्रेक्ष्य छ। र समय सँगसँगै चाहिँ यो कस्तो भन्दा केही समय ताका मै पनि उता फलानु सर आउनुभयो भनेपछि खुरुरुरु मुसो कुदे जस्तो कक्षा कोठा गइन्थ्यो। अब अहिले शिक्षकलाई हेर्ने नजर चाहिँ परिवर्तन छ। कसैले सम्मानको नजरले हेर्नुहुन्छ, कसैले चाहिँ अब त्यही तरिकाले पनि हेर्नुभएको घटनाहरू, नराम्रो तरिकाले हेरेको घटनाहरू पनि त आइरहेछ नि त सामाजिक सञ्जालहरूमा। हजुरले पनि हेरिरहनु भएको छ, पढिरहनु भएको छ, होइन? त्यस कारणले गर्दाखेरि अब यदि एउटा शिक्षकले आफ्नो यो नैतिकता इमान्दारितालाई चाहिँ नभुलिकन चाहिँ विद्यार्थीको भविष्यको लागि एउटा जोन डिवेले एउटा भनाइ भन्नुभएको छ कि मैले ठ्याक्कै मलाई याद चाहिँ छैन, तर त्यसको जिस्ट चाहिँ के हो भने यदि आजको विद्यार्थीलाई हामीले पुरानै शैलीमा पढाउँछौँ भने त्यो विद्यार्थीको भविष्य खोसिरहेका हुन्छौँ भन्नुभएको छ कि उहाँले। पुरानै शैलीमा हामीले चाहिँ पढाइराख्यौँ भने त्यो विद्यार्थी भाइ बहिनीहरूको भविष्य चाहिँ हामीले खोसिरहेका हुन्छौँ। अहिले त विद्यार्थी त हामीभन्दा 100 गुणा माथि हुनुहुन्छ त। बिग्रेको मोबाइल हाम्रो चाहिँ साना साना खुच्चे भाइ बहिनीहरूले बनाइदिनुहुन्छ अहिले। त्यो खालको शिक्षा भइसक्यो। आफैलाई परिष्कृत गरेर, परिमार्जन गरेर र विद्यार्थीको रुचि, मनोविज्ञान, भावना बुझेर चाहिँ अध्यापन गराउन सकियो भने हाम्रो शिक्षण पेसा चाहिँ एकदमै सम्मानित पेसा बन्छ भन्ने लागेको। अघिल्ला कार्यक्रममा चाहिँ एउटा एबिसिडी मोडलको चर्चा गर्थेँ, अहिले म EFGH मोडलको चर्चा गर्छु। अहिले
एबिसिडी भनेर चाहिँ के थियो?
त्यस ताका यो एकदमै देशव्यापी रूपमा चर्चामा पनि आयो। त्यो एबिसिडी चाहिँ मैले खास किन भनेको थिएँ भन्दा यस्तै एउटा कार्यक्रममा पुगिएको थियो अनि सोध्नु भएको थियो, ए चुनौती अनि त्यस पछाडि समस्या, होइन, जीवन मृत्युका कुराहरू सोधिएको थियो। अनि त्यसै बेला मैले भनेको थिएँ हाम्रो जीवन चाहिँ ठ्याक्कै एबिसिडी मोडल हो भनेको थिएँ मैले त्यतिखेर। किन भन्दा त्यो एबिसिडीमा बी र डी बर्थ, डी चाहिँ डेथ, जीवन मृत्यु, बिचमा चाहिँ सी च्यालेन्ज। अब त्यो च्यालेन्जलाई कसरी चाहिँ फेस गर्ने भन्ने कुरा चाहिँ त्यो तपाईँको अगाडिको ए एटिच्युडले निर्धारण गर्छ भन्ने कुरा भनेको थिएँ। अब अहिलेको कन्टेक्स्टमा चाहे त्यो शिक्षण पेसा होस्, चाहे जुनसुकै पेसा होस्, चाहे कुनै फिल्डमा लागिरहनु भएको व्यक्तिहरू किन नहोस्, अहिले चाहिँ कतिको सान्दर्भिक छ छैन, मैले चाहिँ EFGH model भन्छु अहिले चाहिँ। हेर्नुहोस्, अहिलेको परिप्रेक्ष्यमा, अहिलेको वर्तमान परिवेशमा जो व्यक्ति सबैभन्दा बढी एथिक्स, नैतिकतामा रहन्छ र त्यस पछाडि अलिकति पछाडि लगेँ मैले, पछाडिको एचलाई लिएँ, अनेस्टी, इमान्दार रहन्छ। झमेला त सबैभन्दा बढी उसैले झेल्नुपर्छ। आरोप प्रत्यारोप गाली कुरा त यथार्थ हो नि। हेर्नुहोस् है, जो व्यक्तिले सत्य कुरा गर्छ, जो व्यक्ति अघि पनि भने मैले ई इथिक्स र पछाडिको एच अनेस्टीलाई उसले चाहिँ आत्मसात गरेर अगाडि लिएर गइरहेको छ। सबैभन्दा बढी दुःख, झमेला, पीडा चाहिँ आरोप प्रत्यारोप उसैले सहनुपर्छ। तर पनि म चाहिँ सबै व्यक्तिहरूलाई यो पोडकास्ट सुनिरहनु भएको चाहिँ जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने फोकस रहनुहोस्, एफ केन्द्रित रहनुहोस्, जसले जे जे भने पनि आफ्नो गोलमा, जी लक्ष्यमा। यो नै हाम्रो चाहिँ EFGH model हो, यसलाई अनुसरण गरेर चाहिँ हामी अगाडि बढौँ भन्ने चाहिँ एउटा मेरो सन्देश पनि हो कि तपाईँले जेसुकै गर्नुहोस् मान्छेले भन्न छोड्दैन। अब कसैले भन्न छोड्यो भन्दैमा हामीले हाम्रो कर्म गर्न रोक्नु भएन नि त।
भनेपछि निरन्तरता नै सफलता।
निरन्तरता नै महत्त्वपूर्ण।
जस्तो अब एउटा शिक्षक बन्न चाहेको एउटा व्यक्तिले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, अथवा चाहिँ अब म पनि शिक्षक बन्छु है भन्ने सोच बनाएको मान्छेले चाहिँ के के कुरा सोचेर चाहिँ शिक्षण सेवामा प्रवेश गर्यो भने ऊ सफल शिक्षक बन्न सक्छ?
यो शिक्षण भन्ने यस्तो यो चुनौतीपूर्ण पेसाको रूपमा अहिले चाहिँ आएको छ। यो कस्तो भन्दा तपाईँ 100वटामा 79वटा राम्रो काम गर्नुहोस्, त्यसको चर्चा हुँदैन। तर तपाईँले एउटा कतै चाहिँ तपाईँ चिप्लिनु भयो भने चाहिँ त्यहाँनिर अब त्यही एउटा 79वटालाई एउटाले जित्ने भयो कि। अहिले हाम्रो मिडियामा पनि त त्यही भइरहेछ नि त, हाम्रै पेसाकै विषयमा लिएर त्यस कारणले गर्दा यो सबैभन्दा ताली खाने पेसा पनि हो, सबैभन्दा गाली खाने पेसा पनि हो। के पढायो शिक्षकले, के गर्यो शिक्षकले, आउँछ नि त प्रश्नहरू। त्यस कारणले गर्दाखेरि त्यो दुवै चाहिँ ब्यालेन्समा लिएर जान सक्ने क्षमता चाहिँ हुनुपर्ने रहेछ। अहिले चाहिँ हाम्रो समुदाय समाज कस्तो बनिएको छ भन्दा तपाईँ बलियो भएको हेर्न चाहँदैन, तपाईँ बलियो भएको हेर्न चाहँदैन, हेर्न चाहन्छन् के त तपाईँका कमजोरीहरू। हामी मान्छे चाहिँ अहिले आफ्नो असफलतामा भन्दा अरूको सफलतामा बढी दुखी छ। म असफल भएँ मलाई चिन्ता छैन, तर मेरा समकक्षी अथवा चाहिँ मेरा समुदायका कोही सफल भए मलाई त्यसमा सबैभन्दा बढी पीडा छ। आशय त्यस्तै थियो कि त्यो म धेरैचोटि पढेँ मैले त्यो भनाइ। अहिले समाज तपाईँ बलियो भएको हेर्न चाहँदैन, तपाईँ चाहिँ कमजोर भएको, कुन बेला कमजोर हुन्छ भनेर चाहिँ हजुर भन्ने कुरा चाहिँ थियो। र त्यही सन्दर्भमा चाहिँ एउटा यो नाङ्लोमा त्यो के अरे पानी राखेर बेच्ने एउटा वृद्ध महिलाले चाहिँ के भन्नुभएको थियो भने, मैले एउटा पानी किन्ने बेलामा अनि निकै दुःख पाउनु भएको छ, यस्तो झरीमा बसिरहनु भएको छ तपाईँ, अलि ओत्लाएर बस्नु भए हुन्थ्यो नि त भन्दा उहाँले के भन्नुभयो एउटा वाक्य भने, हेर्नुहोस् नानी, मलाई यो थुकेर जानेहरूको अगाडि लुकेर हेर्न सक्ने बनाउनु छ मलाई। त्यहाँ पनि शिक्षा ल हेर्नुहोस्, बाटोमा सडक छेउमा नाङ्लोमा बसेर त्यो पानी चुरोट बेचिरहने चाहिँ एउटा दिदीले, एउटा वृद्ध महिला भनौँ अझ, उहाँले भन्नुभएको कुरा हो। मैले उहाँको विस्तृत कथा सुनिनँ, सायद उहाँलाई परिवारबाट चाहिँ अब छुट्याइएको जस्तो मलाई अनुभूति भयो, उहाँ एक्लो हुन्छ जस्तो लाग्यो। थुकेर जानेहरूको अगाडि चाहिँ मलाई लुकेर हेर्न बनाउनु छ मलाई, त्यसको लागि मैले दुःख गरेको, अहिले मलाई यो झरी पानी केही पनि मतलब छैन भन्नुभयो। भनेपछि त शिक्षा त खालि किताबमा मात्र पनि रहेनछ त, जता हिँड्नुभयो, अघि हजुरले भन्नुभएको थियो त, जीवन नै शिक्षा हो भन्ने, त्यसरी जोडिन रहेछ। त्यस कारणले यी आलोचना, समालोचना, ताली, गाली, प्रशंसा यी सबैलाई चाहिँ सँगसँगै सहन सक्ने, टोलरेट गर्न सक्ने मान्छे चाहिँ वास्तवमा शिक्षक नै हो जस्तो लाग्छ मलाई।
आज त्यही शिक्षक जसले निजी स्रोतबाट 2700 तलब बाट आज कति तलब पाउनुहुन्छ?
बाट हो, आज त अब फेरि बढ्दैछ आर्थिक वर्ष 83-84 मा राम्रै तलब पाइएला, त्यो त ठ्याक्कै आइहाल्छ।
अहिले बुझ्दै गरेको चाहिँ कति हो? किनभने हामीले 2700 त सुन्यौँ, अब हामी 100 होइन हजारमा सुनौँ न।
अब हामी त अहिले मेरै कुरा गर्नुपर्दा लगभग हाराहारी चाहिँ ट्याक्कै 55,000 भनौँ न, 55 अराउन्ड।
खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
आमा खुसी हुनुहुन्छ?
आमा खुसी हुनुहुन्छ।
यदि बुबाले कतैबाट हेरिरहनु भएको
कतै हेरिरहनु भएको भए पक्कै खुसी हुन्थ्यो। मैले अघि पनि हजुरलाई जानकारी गरेँ, मैले त्यो बुवालाई चाहिँ त्यो खुसी दिन पाइनँ, सकिनँ। र त्यो चाहिँ आज पनि कहीँ कतै चाहिँ मुटुमा टक्क टक्क चाहिँ घोस्का हानिरहन्छ फेरि।
हुन्छ, तपाईँको यो अध्यापन यात्रा अझ सुखद बन्दै जाओस्, यो नेतृत्व अझ सफल बन्दै जाओस्। हामी एक शब्दमा छौँ, यसमा हजुरले एक शब्दमै जवाब दिनुहोला। शिक्षक कि प्रधानाध्यापक?
शिक्षक।
किताब कि मोबाइल?
किताब।
अनुशासन कि स्वतन्त्रता?
अनुशासन।
सबैभन्दा मनपर्ने विषय?
साहित्य।
एक शब्दमा शिक्षा?
जीवन।
एक शब्दमा नेतृत्व?
यात्रा।
विद्यार्थी?
साथी।
सफलता?
सङ्घर्ष।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो चाहिँ गमला घरको तर्फबाट हजुरलाई उपहार प्राप्त भएको छ।
ए हस्।
यो मैले हजुरलाई हस्तान्तरण गरेँ।
धन्यवाद सर।